धराने जनताले हर्क साम्पाङलाई सांसद बनाएर काठमाडौँ पठाएको होइन रहेछ नि, नगरपालिकाबाट झिकेर हेडेक शान्त गरे रहेछ नि।
के बनाएर पठाएका त?
जसरी माओवादीलाई काठमाडौँ पठाइदिएपछि गाउँमा आनन्दले काम गरेर खान पाए नि जनताले, हेडेक फाले रहेछ।
मान्छे
यति ज्याद्रो त मान्छे भेटिँदैन हो।
अहिले धराने जनतालाई हाई सन्तोष छ। त्यसो भए
बस सन्चो छ। उनीहरू त कति राम्रो बुद्धि लडाएछन् कि।
बिचरा हर्कजी भनेको उनलाई थाहा छ म अपोजिसन हो, मेरो काम नै सरकारको विरोध गर्नु, त्यो त थाहा छ उनलाई। अनि अब कहाँ विरोध गर्ने कहाँ नगर्ने त्यो त थाहा छैन। किन थाहा छैन भन्दा उनी चाहिँ अहिलेको पार्लियामेन्ट सिस्टममा भिजेको मान्छे होइन। भोलि म कुनै एउटा चाहिँ म पनि कुनै ठाउँमा हुन्छु अनि मैले पनि सबै कुरा सहनुपर्छ भन्ने उनलाई थाहा छैन,
म त हर्क साम्पाङ भन्दिनँ, अहिले हर्कत साम्पाङ वा हर्कत साम्पाङ त थपे, त लाउनु पर्ने भएको हुनाले त थपे हरकत साम्पाङ, उनको हरकत मात्रै देखिया छ।
न्वारन गरिदिइसक्नुभयो तपाईँले। हरकत साम्पाङ
होइन, यो व्यवस्था चाहिन्न भन्ने राप्रपा हुँदै हो। यो खसीको टाउको देखेर कुकुरको मासु बेच्ने भन्ने कम्युनिस्ट हुँदै हो। त्यहाँको अर्को एउटा बौला आयो, एउटा दल छ बौला दल छ।
कुन चाहिँ बौला दल आयो त्यहाँ?
अच्छा, अब त छोडेर जाने ममा त देखिहाल्यो नि, खै को हो थाहा छैन।
श्रम शक्ति पार्टी।
हर्कले जे गरिरहेछन् ठिक गरिरहेछन्।
थाहै छैन।
त्यसो भए
नै ठिक बिचरा त्योभन्दा अर्को उनीसँग अप्सन पनि त छैन। यो तिनै चामलिङ उनले चिनेकै थिएनन्। चामलिङ एउटा चाहिँ लिम्बूको राई लिम्बूको छोरो आयो टिकटमा के अरे उ गर्न चाहिँ पार्टीमा जोइन गरेर हिँड्थे। त्यस्ता कति आए कति गए। उनकै कोर टिममा बस्ने मान्छे तँलाई ताक परे तिवारै नत्रको तामै भन्दै सरापिरहेछन् हर्कलाई।
हजुर,
बिचरा उसले कति कति म्यानेज गरून् तिनले चाहिँ होइन।
दुई तिहाई बहुमतको सरकार बनेको छ, त्यहाँबाट रासोपाका पुराना रासोपाहरूले यसो गरेर मन्त्री पनि नपाएर तलबाट हेरेर बस्नु परेको छ। ढ्यापढ्यापे समूहको सदस्य बनेर प्रधानमन्त्री मलाई दिए म चलाउँछु। अर्को 3 सिट टेम्पूमा भोटमा आएर 3 सिट आएको, 3 पाङ पेसेन्जर 4जना ड्राइभर सहित टेम्पूमा अटाउनु त्यति होइन, 4जना भने समान उपाय। एक टेम्पू सांसद बोकेर आएर टेम्पूका टायर टेम्पूमा अब प्रधानमन्त्रीले भन्यो हुन्छ हरकत साम यो अति भयो।
त्यो जब दुईटा तिनवटा सिटको फिस्टेलाई टेरिहाल्छ, मैले त टेराएको छैन, बाहिर बसेर एउटा सिट नभए पनि तर टेर्छ भने त्यो सत्ताले सारा चिज आफ्नो हातमा छ।
3 सिटे श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङको रवाफ हेर्ने हो भने
ए तपाईँ हुट्टी ट्याउला आकाश थामा यस्तो गर्छ बा फिस्टेहरू विरोध देखाएको मात्र, हर्कलाई पनि त्यही भन्छ।
एमाले परिचालन गरिरहेछ हर्क साम्पाङलाई।
यो परिचालन यसलाई हर्कलाई।
हर्क साम्पाङको जस्तो स्ट्याटस लेख्नलाई महावीरलाई पनि आउँदो रहेछ। उनले हर्क साम्पाङको हर्कको हर्कत लेखिहाल। म त हर्क साम्पाङ भन्दिनँ, अहिले हर्कत साम्पाङ वा हर्कत साम्पाङ त थपे, त लाउनु पर्ने भएको हुनाले त थपे हर्कत साम्पाङ, उनको हरकत मात्रै देखिया छ।
न्वारन गरिदिइसक्नुभयो तपाईँले। हरकत साम्पाङ
हरकत हो नि।
मलाई चाहिँ नि कसो भने म सत्ता होइन के, म पदलाई होइन, विपक्षी पनि होइन, म स्वतन्त्र नागरिक हो। मैले पठाएको जनप्रतिनिधिहरू मेरा नोकर हुन्, मैले तलब खुवाएर पठाएको है, फोकटमा गराएको छैन कसैले।
निश्चय पनि
अब तपाईँलाई त मैले कजाउनु पऱ्यो नि भाइ, झपार्ने पऱ्यो कि कोर्रा लाउने हो कि जागिरबाट निकाल्ने हो कि सब गर्न त मेरो संवैधानिक नागरिक राइट भइसक्यो।
अधिकारको राइट्सको कुरामा
अब तपाईँ मसित जुझ्ने, नोकर मालिकसित जुझ्ने
सदन प्रतिपक्षको हो। म हर्क साम्पाङलाई ऊ भन्दिनँ, त्यही हो जुन्नी ठाउँ है। To oppose the government, to expose the government, to depose the government भन्छ, बुझ्नु भएन कि?
जुधा भाइ सक्छौ भने होइन, गल्ती कमजोरी के के छन् सरकारका सब भण्डाफोर गर सदनमा।
जम्मै हो। यो सदनै के हो त भने सदनै प्रतिपक्षको हो।
3 सिटको हर्क साम्पाङ के बोलेर भन्छन् कि
होइन, एकै सत्यको बाटोमा ट्राफिक जाम हुँदैन, बुझ्नुभयो त?
एक्लै भए पनि।
गान्धीले एक्लै बोलेर के गरिदिए हो त? त्यत्रो अङ्ग्रेज भगायो त, कस्तो कुरा गर्नु? त्यहाँ ट्राफिक जाम हुँदैन सत्यको बाटोमा।
उनलाई जे जति थाहा छ पर्फेक्ट गरिरहेछन्। उनको काम कारबाहीमा म त सन्तुष्ट छु। कामै विरोध गर्ने हो, जे जुन जुन शब्दले जानेका छन् त्यही त्यसले गर्ने हो, जुन जुन चरित्रले जानेका छन् त्यही त्यसले गर्ने
अवसर पाउँदा लिई पनि हाल्ने, त्यसपछि विरोध गर्न नछोड्ने।
हो त। त्यो लेभलको बाटो त पहिला एकजना हाम्रो ढकालजी हुनुहुन्थ्यो क्यारे, त्यो परिवार दल भनेर।
एकनाथ ढकाल।
हो, त्यस्तै त हो। राजनीति भनेको अपर्च्युनिटी हो, राजनीति भनेकै अवसरको खेल हो। अनि उनले त्यो कुरा बुझेका छन्, तर जम्मा त्यति मात्रै बुझेका छन्। त्यस कारणले लिन्छन् दिन्छन् जे जे गर्छन् गर्छन्।
मलाई त अहिले त होइन, हिजो हर्कको नाम सुन्दा हर्क हुन्थ्यो, अहिले त नलाइकन हर्क बाँकी नरहने भएको हुनाले हर्कत।
यो हर्कको बारेमा तपाईँलाई आरोप पनि लगाउँछन् कहिलेकाहीँ,
अनि केही छैन। मलाई आरोप लगाएर कि भित्तालाई टाउको फुटाएर के गर्नु, भित्तामा टाउको बजाएर म कर्मचारी होइन, नेता होइन, कर्मचारी होइन, मलाई तपाईँले बिगार्न सक्ने कुरो केही पनि छैन। मैले लेखेको भने बरु छुस्स 100 भोट भए पनि घट्छ कि होइन, धेरै नघटे पनि।
भनेको हर्कले जे गरेका छन् अहिले ठिक गरे,
प्रतिपक्ष भएर जो काम भएको छ राम्रो भएको छ, त्यो हुनै पर्छ। प्रतिपक्ष होइन, त्यो प्रतिपक्षले सत्ता पक्षको चाकरी गर्दा दुर्गति भयो नि त।
झोला बोकेर हिँड्छन् कहिले के गर्छन्।
अझ प्रचण्ड भन्दै थियो पञ्चायतमा त के त जम्मै सुकुम्बासीलाई आगो लगाइन्छ फटा, हामी पञ्चायतको विरोध गरेर जेल बसिया मान्छे, खोइ आगो लगाएर थाहा छैन आउँदैछ।
दुई तिहाई बहुमतको सरकार बनेको छ, त्यहाँबाट रासोपाका पुराना रासोपाहरूले यसो गरेर मन्त्री पनि नपाएर तलबाट हेरेर बस्नु परेको छ। ढ्यापढ्यापे समूहको सदस्य बनेर, ढ्यापढ्यापे भने ताली पड्काउने मात्रै।
बोल्न पाउनु छैन। अब बोल्न पाउने भने हुन्छ भन्ने र हुन्न भन्ने त्यहाँभन्दा छैन। बोल्दै बोल्दैन बोल्छ, के भन्छ भने हुन्छ भन्छ, हुन्न भन्छ। जाने त्यति हो रासोपाले। अनि के गर्छ भने ताली बजाउँछ ढ्यापढ्यापेसम्म। त्यो हालतमा छ रासोपा। प्रधानमन्त्री मलाई त्यो म चलाउँछु। 3 सिट टेम्पूमा भोटमा आएर 3 सिट आएको, 3 पाँच पेसेन्जर 4 जना ड्राइभर सहित टेम्पूमा अटाउनु त्यति होइन, 4 जना भने समान उपाय। एक टेम्पू सांसद बोकेर आएर टेम्पूका टायर टेम्पूमा अब प्रधानमन्त्रीले भन्यो हुन्छ हरकत साहब यो अति भयो।
क्वालिटी पनि हो क्या। उनी किन त उनी त अपोजिसन हुन् नि, उनलाई थाहा छ म अपोजिसन हो, मेरो काम नै सरकारको विरोध गर्ने, त्यो त थाहा छ उनलाई। अनि अब कहाँ विरोध गर्ने कहाँ नगर्ने त्यो त थाहा छैन। किन थाहा छैन भन्दा उनी चाहिँ अहिलेको पार्लियामेन्ट सिस्टममा भिजेको मान्छे होइन। भोलि म कुनै एउटा हिजो जस्तो बहुदलीय सरकारमा बसेँ भने म पनि उही कुनै ठाउँमा हुन्छु, अनि मैले पनि सबै कुरा सहनुपर्छ भन्ने उनलाई थाहा छैन। भलै अब 5 वर्ष उनले त्यो भोग्नु नै पर्दैन, किनभने अब भोलि अब 5 वर्ष उनी पनि छैन।
हजुर।
यदि अर्को त्यस्तो चाहिँ भवितव्य आइलाग्यो होइन त, त्यस कारणले उनको धर्म नै विरोध गर्छ। जे जे गरे पनि उनले गरे होइन नि त, त्यो त अर्काले गरे हो।
पहिले होइन आरोप होइन हो नि, उसको तपाईँको सबै अब तपाईँले हेर्नु होला उसको बर्बाद चाहिँ चन्दारीबाटै हुन्छ, बाटै हुन्छ।
तपाईँले चन्दा उठाएर खानेको आरोप पनि लगाउनु भयो, क्युआर कोड
हेर्नु त्यो कुन बेलामा सम्पत्ति आयोगले हेर्दा पनि सबै खाता तानिदिएपछि 3-4 जनाको नाममा खाता छ त्यो होइन, त्यो तपाईँको दिनै चन्दा उठाउनु पाइँदैन। यदि पार्टीको नाममा काम गर्दा पार्टीको नाममा काम गर्ने, चन्दा व्यक्तिगत उठाएर चन्दा पनि तपाईँले दिन पाउनुहुन्न।
कसैले चाहेर राज
पार्टीलाई 25,000 भन्दा बढी डिक्लेयर गर्नुपर्छ। निर्वाचन ऐन छैन,
चन्दा उठाउन के फाउन्डेसन बनाएर
फाउन्डेसन पनि पार्टीमा गर्न पाइँदैन, त्यो नन पोलिटिकल हो। चन्दा लिन पाइन्छ, डिक्लेयर गर्नु त कर तिरेको हुनु पर्यो, डिक्लेयर गर्नु पर्यो र एकजना मान्छेले 25,000 भन्दा दिनु
भनेको हर्क साम्पाङ फस्न सक्छन्। यो
होइन। अब त्यो छानबिन गऱ्यो भने मलाई लाग्छ
हर्क साम्पाङको पार्टीलाई नै क्युआर पार्टी भन्छन् मान्छेहरू।
हर्क साम्पाङ इमान्दार छन् भन्ने मलाई लाग्छ, तर त्यहाँका वरिपरि सब बदमास, धेरै बदमास छन् भन्ने पनि मलाई त्यो पनि लाग्छ।
ती बदमासहरू नेतृत्वलाई अन्तत फसाइदिन सक्छन्।
बस फसाइदिने होइन, उहाँले छोडिदिएको हो नि, लगाम छोडेको हो नि, त्यसैको बलमा टिकेको छु भनेर त म त फस्दिनँ, फस्यो भने तिमीहरू फस्छ भन्ने हो नि। राजनीतिमा किन फस्नुपर्छ? बदनाम भएपछि सकेको सक्यो, एकचोटि क्लास गएपछि राजनीति अन्त हुन्छ।
सकियो।
बिचरा हर्कजी भनेको चाहिँ यो नन पोलिटिकल मान्छे हो। यिनी चाहिँ एउटा आवेगमा जति बेला आवश्यकता पनि थियो, आशा पनि थियो, त्यसमा मेयर बनिहाले। त्यसपछि जातीय मुद्दा हो, त्यति बेला सङ्क्रमणकालमै उनी चाहिँ एक खालको जातीय र क्षेत्रीय मुद्दाले गर्दा चाहिँ उनी अहिले हुन त त्यो चाहिँ आफैमा च्यालेन्जिङ पनि, उनले च्यालेन्ज पनि लिएका हुन् है। फेरि यो अवस्थामा राष्ट्रिय पार्टी बनाउनु भनेको आफैमा च्यालेन्जिङ कुरा हो।
हो हो।
यत्रा ठुल्ठुला पार्टीहरू चाहिँ चैट भएको अवस्थामा उनले आफूलाई स्थापित गरे, तर उनमा अझै पनि सपना देख्ने प्रवृत्ति चाहिँ छ क्या, त्यो हुनु आवश्यक छ। उनी भलै हिजो उपसभामुख लिए, उनले समझदारी गरे, त्यो एउटा कुशल पोलिटिसियनमा हुने क्वालिटी पनि हो। अवसरलाई ग्राप गरिहाल्ने, फेरि त्यसैमाथि ढुङ्गा हानिराख्ने, ठुङ्गिराख्ने, ठुङ्गिराख्ने, त्यो एउटा त्यो पार्टीको नेताले, त्यो पार्टीको चाहिँ नेतृत्वले पनि कुन कुन नेता को को कहाँ कहाँबाट आए नै थाहा छैन क्या, नेतै चिन्दैन क्या उसले। जसरी दुई तिहाईको रासोपाको चाहिँ नि केन्द्रीय कमिटीले भएका सांसदहरूको अवस्था चिन्दैन, चिनेको भए त भएको मन्त्री किन फिर्ता गर्नु पर्थ्यो, भएका सांसदलाई चाहिँ किन लगाम लाएर बस्नु पर्थ्यो। यहाँ त सांसदलाई चाहिँ फ्री छोडिदियो भने त 300 तपाईँको चाहिँ यहाँ त 100 दिनमा 100वटै सांसदको 100वटा काण्ड लाग्ने भयो। त्यस कारणले बोल्दै नबोल सार्वजनिक रूपमा, तिमीहरू सार्वजनिक रूपमा एक्सपोजै नहो, अबदेखि तिमीहरू माननीय नै नलेख। किन त हरेक दिन काण्ड लाग्ने भयो त, हरेक सांसदलाई काण्ड लाग्ने भयो त, अनि भोलि मुख देखाउन कहाँ जाने भयो, समस्या त भयो।
सम्म भन्नु पर्यो।
त्यस कारणले बोल्दै नबोल भनेपछि सबैको एउटै समाधान भयो होइन त। त्यस कारणले बिचरा हर्क साम्पाङलाई मैले दोष दिने ठाउँै छैन। उनलाई
बालेनजीहरू तर जे काम गरेको थियो त्यो काम चाहिँ नि युगान्तकारी पर्मानेन्ट परिवर्तन हुने काम गरे। अहिले काठमाडौँमा तपाईँ हेर्नु परिवर्तन त पऱ्यो, अहिले प्रधानमन्त्री भएर आएपछि त्यो जुन काम गर्दैछ नि पर्मानेन्ट परिवर्तनको काम हो कि। 2 वर्ष मात्रै बस्न पायो भने पर्दैन, उहाँ जस्तो मान्छे अन्तकालसम्म बस्नु पर्दैन, पुरै खतम हुन्छ, यो ग्राउन्डै खतम हुन्छ।
धेरैले के भन्छन्,
बालेनजीहरू जस्तो नयाँ पुस्ताको नयाँ र हिजोको चाहिँ नि गलत परम्परा गलत प्र्याक्टिसलाई तोड्नुपर्छ भनेर अभियान चलाउने घर यही हो स्वतन्त्र क्यान्डिडेटबाट। यहाँ मात्र होइन अरू पनि आए, यहाँ धेरै ठाउँमा स्वतन्त्र क्यान्डिडेट भएर उठ्न चाहने। हामीले मिटिङ गऱ्यौँ, स्वतन्त्र अभियान बनायौँ, जुटायौँ, सबै ठाउँमा धेरै ठाउँमा सिट प्रतिस्पर्धा गरेको छ। त्यतिखेर हामीले केही गरेनौँ, हामीले चर्काइदियौँ मात्र घैँटोलाई, घैँटो फुटेको थिएन, घैँटोलाई चर्कायो कहाँबाट?
पछि लौरो अभियान पनि बनाउनु भयो तपाईँहरूले,
बालेनको समर्थन यहाँ म दिनदिनै गरेँ, दिनदिनै स्टार्ट लिएर मलाई लाग्छ हरेक दिन युट्युबमा इन्टरभ्यू हुन्थ्यो। चुनावमा भयो, म अपडेट गरेँ, उहाँको बारेमा लेखिरहेँ, टेलिभिजन फेस गरेँ, यो फेस गरेँ, उहाँ खासै जाने होइन। म टिम बनाएर गएको पनि होइन, म सल्लाहकार पनि होइन, म एउटा इन्डिपेन्डेन्ट देशको हितको लागि एउटा पात्रलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने मात्र। त्यो हो मेयर बन्नु, मेयर बनेपछि पनि अब मिडियासित योसित कसरी चल्ला, सबै वडा अध्यक्ष सबै चाहिँ काङ्ग्रेस र एमालेको छन्, हामीलाई त्यो लाग्थ्यो। तर त्यहाँ सबैलाई मिलाएको देख्दा लाग्यो अब चाहिँ नि जान पाएको छैन। त्यहाँ नगर प्रहरीको लोयल्टी हेरेर लाग्यो कि यस्तो त प्रधानमन्त्रीलाई पनि सपोर्ट गर्दैन, सेना र पुलिसले पनि उहाँलाई हेर्नु त कस्तो सपोर्ट गरेको, त्यस्तो सपोर्ट गर्दैन कुनै नेता पहिला पनि होइन, वडा अध्यक्ष सब दङ्ग छन् होइन।
नतमस्तक छन्।
न त मस्त कसरी भयो काङ्ग्रेस र एमाले? तपाईँ अरूलाई आफ्नै मेयरलाई त काम गर्न नदिने थिए तिनीहरू।
हो,
के हुँदो रहेछ भने नेता चाहिँ नि नेतृत्व चाहिँ नि इमान्दार छ, देशप्रति भावना छ भनेपछि मान्छे अरू खराब मान्छेहरू छ भनेपछि अरू मान्छे अदममा बस्दा ती भ्रष्ट सज्जन भएका होइन।
भ्रष्टाचार गर्दैन, इमान्दार छ भनिसके पछाडि
विरोध गर्ने कुनै एउटा बहाना चाहिएको थियो उसको, किन काङ्ग्रेस एमालेको त त्यतिखेरै कलास भएको यही हो नि। तर त्यो सफलता जसरी जे काम गर्यो, नगरेको काम नभनौँ, गर्नुपर्ने धेरै थियो, बजेट पनि धेरै खर्च भएन। रवि लामिछाने अहिले समकालीन रूपमा सबभन्दा सक्षम राजनेता भएर निस्क्यो, स्टेट्सम्यान।
राजनेता रवि लामिछाने भएर
अहिले प्रधानमन्त्री पनि अर्कालाई दिन्छु भन्ने यस्तो सत्ता लोभ, त्यसको लागि मरिहत्ते गरेर जे पनि गर्ने संस्कारको राजनीतिमा कल्पनै गर्छ। एक दोस्रो कुरा, त्यत्रो उपाधि यत्रो अत्याचार हुँदा पनि टस्का मस नगरेर कुनै बहानाबाजी अस्पताल जाने के जाने नगरेर, जबकि सबै नेताहरू सबै ठुलो मान्छेहरू पक्राउ पर्न साथ अस्पताल जाने। नेपालको डाक्टर पनि कस्तो पनि जसलाई पनि बिरामी बनाइदिँदो रहेछ कि डाक्टरले लेखिदिइहाल्ने, लेखिदिएपछि त्यहाँ कसैले क्वेसन पनि नगर्ने, सबैलाई एउटा तँ रोए जस्तो गर्छु, म पिटे जस्तो गर्छु, तँ रोए जस्तो गर भनेर मिलेका छन् कि सबै।
पक्राउ परेपछि डाक्टरले बिरामीमा,
त्यस कारण रविले जुन देखायो नि निर्णायक, रविले निर्णय नगरे भए यो अवस्था हुँदैन। गगन थापा चाहिँ नि अब नेताको रूपमा युवामा प्रधानमन्त्री चलाउन लायकको छन् है। गगन थापालाई मैले अब विभिन्न आफ्नो
तर भ्याइयो अब काङ्ग्रेसको कहाँ फर्किन्छ काङ्ग्रेस,
होइन, अब होइन काङ्ग्रेस यदि फर्केन भने त फर्केन, फर्क्यो भने गगनै फर्किने हो, अरू छैन।
अर्को सम्भावना छैन।
अब छैन।
शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का,
यता अस्ति नै गइसके यिनीहरूले एउटा चाहिँ नि अब नपुग्छ दल खडा गऱ्यो भने गर्लान् होइन, जसको बच्चा जन्माउनु सक्दैन त्यो हो, त्यो गरिदिइहाले भए हुन्थ्यो, गइदिइहाले भए हुन्थ्यो कि बसेर किचकिच भयो कि धेरै टिकट दिँदा
यो शेखर पूर्णबहादुर भनेको काङ्ग्रेस बिगार्न बसेका हुन्।
बिगार्छन्। अब बिगार्छन् किन अस्ति कहाँ भयो भने विषय यस्तो यिनीहरू गएर विमति जनाउने क्यान्डिडेट उठाएर कम्पिटिसन गराइदिए भए हुन्थ्यो होइन। त्यो ठुल्ठुलो गगन त बिचरा ट्राई गरेर यहाँ अब आफ्नो चुनाव क्षेत्र पनि छोडेर गए होइन। अब तराईमा गए, तराईमा फेरि अर्कै मुभ थियो उहाँको कम्पिटिसन,
मधेसको बेटा प्रधानमन्त्रीको रासोपामा
अमरेश सिंह भयो, अमरेश राजसभामा गयो, अलिकति त्यसले पनि असर पर्यो। र तराईमा बालेनको कारणले तराईको स्वाइप भयो, बालेनको तपाईँको पुरै सेन्टिमेन्टल भोट बालेनमा गएको। तपाईँले तराईमा 32मा 31 जित्नु, त्यो त एमाले गढ हो नि, पहिला काङ्ग्रेसको गढ हो, बहुदल यताउता एमाले आएपछि एमाले गढ भयो, अनि माओवादी अलिअलि थियो त्यो पनि हावा खाइसकेपछि माओवादी जिरो छ।
हो,
दुर्गा प्रसाई एजेन्डा सेटर हो, सबै एजेन्डा उसले उसले भनेकोमा सरकार पनि लागिरहेको छ, तर ब्याड पोलिटिसियन हो।
किन ब्याड पोलिटिसियन?
किन होइन, कहाँ हुन्छ त्यो अस्थिर मनस्थिति होइन, जे मनलाई बोलिदिने जे गर्दा त्यसले चाहिँ त्यसबाट मान्छेले फाइदा त लिए, तर ऐन मौकामा ठाउँ चाहिँ दिन्न कि त्यसो। अहिले सबै जे जे एजेन्डा हो नि उसले भन्यो भने कमाएको सरकारले कारवाही गर्दा केही अझै बाँकी छ, कम्बोडियाको पैसा स्विजरल्यान्डको पैसा बाँकी छ, त्यो पनि अब यो सम्पत्ति आयो यताउतामा जान्छन् स्विजरल्यान्ड।
दुर्गा प्रसाईकै एजेन्डा बढिरहेको
अब यही बेलामा एग्रिमेन्ट सरकार र स्विजरल्यान्ड बिचमा एग्रिमेन्ट गर्न सकिन्छ कि यहाँ विदेशीको पैसा छ भने यहाँ पनि हामीले दिने सरकारले मागेमा त्यो स्विजरल्यान्ड ब्याङ्कले दिँदैन।
खोज्न जान्छ।
त्यसो स्विजरल्यान्ड संसारको सबभन्दा गोपनीय भएको ब्याङ्क हुनाले र अरबको पनि उसको कुवेतको पनि दिँदैन।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई। आज विशेष कुराकानीका क्रममा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। हामी उहाँसँग अब गृह मन्त्रालयको नेतृत्वमा पुनः सुदन गुरुङ नै फर्कने सम्भावनाका ती सङ्केतहरू देखिएका छन्। उनीमाथि सोमबारदेखि तीव्र गतिमा छानबिन हुने भएको छ। छानबिन गर्नको लागि पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय समिति गठन भइसकेपछि सुदन गुरुङले अभिव्यक्ति दिएका छन्, कसैलाई छोड्दैन हाम्रो सरकारले, कसैलाई विभेद गर्दैन, यदि दोषी म आफै देखिएँ भने मलाई पनि हत्कडी लाग्छ, मलाई पनि कारबाही गर्नुपर्छ, गर्छ भनेर अभिव्यक्ति दिएका छन्। यो सँगसँगै अब संसदमा प्रतिपक्षी दलहरूको यति बेलाको भूमिकामा एक मात्रै प्रतिपक्षी हर्क साम्पाङ सतीसाल जस्तै स्थापित बनेर आएका छन्। सरकारले मन्त्रालयको सङ्ख्या घटाएर 18 बनाएको छ र त्यसमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाएको छ। त्यो मन्त्रालयको नेतृत्व आजसम्म कसले गर्ने कुनै टुङ्गो छैन, बाहिर चर्चा छ। वैज्ञानिक महावीर पुन अब मन्त्री बन्दैछन् भन्ने चर्चा छ। आज मात्रै हर्क साम्पाङले महावीर पुनलाई उनी रासोपाकै हुन्, अब रासोपाको तर्फबाट मन्त्री बन्नेछन् र आम नागरिकलाई हेप्नेछन् भनेर स्टाटस लेखेका छन्। के हर्क साम्पाङले भने जस्तै महावीर पुन मन्त्री बन्नेछन् र उनले हेप्ने भनेको के हो? यिनै विषयवस्तुमा हामी समीक्षा गर्नेछौँ। यो सँगसँगै अब बजेट आउँदैछ, बजेट कस्तो आउनुपर्छ, कस्तो बजेट आयो भने आम नागरिकले जनताको सरकार भएको महसुस गर्नेछन्। बोधराज नेउपाने एकजना अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ, उहाँले बजेटलाई नजिकबाट विश्लेषण पनि गर्न सक्नुहुन्छ। उहाँको नजरमा सरकारले कस्तो बजेट ल्याउनुपर्छ, बजेटको चर्चा चलिरहँदा नेपाल सरकारले लिएको अर्थनीतिका कारणले गर्दा भारतीय बजार सुनसान भएका छन्, भारतीय व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। भारतले नेपालमा दिँदै आएको चिनी बन्द गरेको छ। चिनीमाथिको प्रतिबन्ध के हो यो? खासमा नेपालमाथिको नाकाबन्दीको सुरुवात हो अथवा के हो यो? यसलाई कसरी लिने? यिनै विषयवस्तुमाथि केन्द्रित गरेर कुराकानी गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
अब सबैभन्दा पहिलो विषयवस्तु भनेको गृह मन्त्रालय यति बेला खाली छ। सुदन गुरुङमाथि अनुसन्धानको सुई अब तेर्सियो। अब 3 सदस्यीय अनुसन्धान समिति भनौँ, छानबिन समिति भनौँ, त्यो समितिले काम सुरुवात गर्दैछ। के सुदन गुरुङलाई चोख्याउनको लागि समिति बनाइएको हो अथवा सुदन गुरुङ डामिने सम्भावना छ? कसरी हेर्नु भएको छ यसलाई?
सुदन गुरुङ आफैमा यो आजभन्दा अगाडि नै विभिन्न पदहरूमा आसीन व्यक्ति होइनन्।
हजुर
उनी राज्यको कुनै लाभको पदमा रहेको व्यक्ति होइनन् र त्यसकारण उनी यहीँनिर यहाँनिर मुछिएलान् त्यहाँ गर्लान् भन्ने कुराहरू हामीले उनीलाई चोख्याइन्छ राखिन्छ भन्ने कुराहरूको विश्लेषण गर्नु अलिकति अलि उपयुक्त हुँदैन। यसलाई अलिक फरक पाटोले विश्लेषण गर्नु पर्ला।
कसरी हो फरक पाटो भने के हो भन्नुहोस् त?
होइन, फरक पाटो भनेको चाहिँ उनको आम्दानीका स्रोतहरूलाई वैधता कसरी लिएका छन् र उनको प्रगति र त्यो स्पिड के छ सम्पत्ति आय आर्जनको। उनी सानो उमेरमै भन्छन् अरूले, तर म सानो उमेर भन्दिनँ, 38 वर्षको उमेरलाई कहीँ पनि भन्दिनँ मैले। त्यो पैसा व्यापक पैसा कमाउने एज हो 25 देखि 40 हरेक व्यक्तिको, होइन।
हजुर।
हाई रिस्क मोलेर भने पनि, हाई रिस्क कभरेज गरेर अथवा तपाईँको 18 घन्टा खटेर भने पनि कमाउने कसैको एज हो भने त्यो 25-40 हो।
High risk high income.
हो, हाई इन्कम होइन, हायर त बेटा हायर त रिटर्न त्यो त भइ नै हाल्छ नि। जहाँ रिस्क हाई छ त्यहाँ रिटर्न पनि हाई भइहाल्छ नि, होइन। त्यो भइसके पछाडि त्यो उनको कमाउने उमेर हो, त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने 40-42 पछाडि मान्छे रिस्क बोक्न चाहँदैन, सेक्युरेट इन्कमको लागि खोज्न थाल्छ, होइन।
हजुर। हो।
दीर्घकालीन कन्टिन्यू इन्कमलाई खोज्न थाल्छ कि इन्कमबाटै रिइन्भेस्ट गरेर कमाउने कुरामा लाग्छ। तर 0 टु लेभल चेन्ज गर्ने मान्छे भनेको 25-40 को हो, होइन, जो कोही पनि।
हजुर।
त्यो भएको हुनाले उनको कमाइलाई के छ र उनका कमाइका स्रोतहरूमा त्यो छानबिन गरेर हेर्दाखेरि उनीबाट अपत्यारिलो कमाइ रहेछ भने, जसको स्रोत खोल्न सकेनन् भने सम्पत्ति शुद्धिकरणको आकर्षण हुन्छ र उनी उता जान्छन्, के उनले गृह मन्त्रालय फर्किँदैनन्, होइन। यदि हाम्रो देशमा इन्फर्मल इन्कम पनि छन् नि त, काम गरेका ती धेरै कुराहरूको ती जस्टिफाई गराउन सक्यो भने, यानि कि जेल जाने गरी गरेका अपराध होइन है भन्ने जनतालाई नपत्याउने हो भनेदेखि त सुदन गुरुङलाई भित्र हाल्नुपर्छ भन्ने के छ र?
छ। छैन।
छैन नि, होइन। जस्तो हामीसँग दुई तिनवटा कुराहरू बाहिर बजारमा उनी के छन् कसो छन्, एक त उनी सामाजिक कार्यमा उद्धत थिए, उल्टो सरकारलाई सहयोग गरेर हिँड्या भन्ने मान्छे हुन् उनी, होइन होइन, निष्कुल सरकारलाई हामीले हेल्प गरे भन्ने मान्छे हुन्।
के के कुराहरू भन्नुहोस् त? हो, निःशुल्क। हो।
सरकारलाई हेल्प गर्ने स्रोत के कहाँबाट आएको, यसको प्रश्न हुनुपर्ने हुन्छ, होइन, प्रश्न दिनु पऱ्यो नि त, होइन।
पर्यो।
किनभने धेरैले गरेको छ नि त अहिले जनता छोरालाई क्युआर कोड राखिदिने, विदेशमा बहिनीले पैसा हालिदिन्छ नि त, पैसा लिएर गएर चामल बाँड्ने, घर बनाउने, आफ्नो घर जनताको चामल दुइटैको व्यवस्था भएको छ नि त, होइन।
हो।
त्यस्ता गर्ने मान्छेहरू पनि यो देशमा नभएका होइनन्, होइन। चन्दा पुरस्कारहरू लिएर आउने नै छन्। अब उनले अर्को हो लगानी गरेका ठाउँमा त फाइदा हुन्छ नि त, जग्गा किनेर यताउति गरेर सस्तोमा जग्गा किनेको ठाउँमा 81 रेट बढ्यो भने, अब बुद्धि लडाउनेले त कमाउँछ नि त।
हो।
हाम्रो बतासे भट्टराईले होइन कति 15-16 लाख कतिमा किने जग्गा 29 करोडमा बेचिया छन्, कमाएको त हो नि उनले नि, होइन र?
हो। हो।
पाथिभरा होइन, किने 15 लाख बेचिया 29 लाख आइरहेछ नि त, होइन। त्यहाँ कसरी कमाएको भन्ने कुरा त हामी प्रश्न राख्छौँ नि त, कति कमाएको, किन 29 लाखको पास गरे चन्द्र ढकालले, यी जम्मै कुराका विश्लेषण हुन्छन् नि।
हजुर।
हो, त्यो किसिमको विश्लेषण हुन थाल्यो भने सुदन गुरुङ फर्किँदैनन्। मलाई जहाँसम्म लाग्छ सुदन गुरुङलाई गृह मन्त्रालयमा पुनर्नियुक्ति 90% सम्भव छैन, गर्दैनन् बालेन, 90% गर्दैनन्, होइन।
90% सम्भव छैन।
अब कतिलाई रिस उठ्ला, तर यस्तो छ, कारणमा भन्छु म, 10% ग्यारेन्टी लिन सकिँदैन नेपाली राजनीतिमा।
कारण के भन्नु त? जे पनि हुनसक्छ।
हामीले देखेका छैन भने 24 घन्टा पुरै व्यवस्था हिँड्या देखेका मान्छे हामी, नेपालको राजनीतिमा यो हुँदैन भन्न त्यो मिल्दै मिल्दैन।
हो।
एक त पोलिटिक्स सम्भावनै सम्भावनाको खेल हो, होइन।
हो।
असम्भव भन्ने कुरो पोलिटिक्समा मात्रै हो नहुने,
Nothing is impossible.
पोलिटिक्समा जे पनि हुन्छ, राजनीतिमा जसो नि हुन्छ। त्यो भएको हुनाले पूर्ण रूपले वर्जित हुँदैन, त्यो सकिँदैन।
उनी 90% फर्किँदैनन्, त्यसको चाहिँ कारण भन्छु म। यदि उनीसँग शङ्कास्पद र बालेनलाई थेग्न गाह्रो हुने ठाउँ थिएन भने 26 दिन राजीनामा माग्नु पर्दैन थियो। यति हो 90% नपाउने कारण।
ए।
दोस्रो, अब हिजो जसले जे जे खोज्दै गएका थिए सुदन गुरुङको, जसले त्यो उ गरिरहेका थिए तिनले त्यो संस्थालाई सूचना नदिई बस्छन् अनि त्यो अभियोजन पत्रिकामा नलेखी बस्छन्। सुदन फेरि गृह मन्त्रालयमा आउँदै भयो भने जसलाई सुदन फाल्नु थियो त्यो चुप लाग्ला? लाग्छ? लाग्दैन।
होइन, छानबिन गरेर एउटा प्रतिवेदन तिनको मुखमा हालिदिएपछि त तिनको मुख बन्द होला नि।
है त्यो सुन्नुहोस् न, मुख बन्द हुने होइन, सुदन चोखिने हो क्या। मुख त नेपाली जनता कसरी बन्द हुन्छ भने? अस्तिसम्म शेरचन्द ओलीलाई गाली गर्दै थियो, भोट घन्टीमा माग्यो, अहिले बालेन मुर्दाबाद भन्छ। त्यो नेपाली जनता त्यही हो मुख। भोट हाल्दा दिन बालेन जिन्दाबाद थियो, अब भोट हालेर आइसके पछाडि बरु काङ्ग्रेसै ठिक भन्छ अहिले। अस्ति ठोकिदिइसक्यो भोट बरु एमाले पनि ठिक भन्दै निक्लिएको छ अहिले।
जनताको भर छैन त्यसो भए।
त्यो हुँदैन क्या, कहिले नि हुँदैन। त्यो एउटा कुरो, त्यो बोलिदिन्छन् एक। दोस्रो, अब उनलाई यी सबै कुराहरू सार्वजनिक हुँदा यदि उनीमाथि लागेका आरोप शङ्कास्पद मात्रै आयो भने पुनर्नियुक्तिमा हुँदैन भन्नेहरूको सङ्ख्या बढ्छ। हेर्नुहोस् है, सुरुमै कुनै जनताले सुदन गुरुङ भगाइदिन नाक खुम्च्याएको, रासोपा के के आयो भने गृहमन्त्रीमा सुदन गुरुङले आयो भनिछन् होइन।
हो
उनीहरूले सुदन गुरुङलाई राम्रो मान्छे भन्या ओलीको कठालो समातेर, ओलीको कठालो समातेर नि त, ए हामीलाई चाहिए जस्तो त्यस्तै आएपछि भइगयो भने हो नि त।
हो।
सुदनलाई भोलि उनको आफ्नो संस्थागत रूपमा कतिसँग आफ्नो क्षमता खुबी के होला थाहा होला नि, तर उनले प्रस्तुत गरेका क्षमता र खुबी चाहिँ उनी अराको काम गर्ने मान्छे हुन्, आफै जान्ने होइनन्। यो भन्न चाहिँ हामी मजाले उनका आर्काइभ हेरेर बाहिर बसेर विश्लेषण गर्दाखेरि मैले बुझ्ने चाहिँ मेरो दिमागमा त्यतिभन्दा बुझ्ने भाग छुट्याएको छैन। ऊ आफै जान्ने होइन, अराको मान्ने हो। अर्थात् रवि लामिछाने र बालेनलाई सुदन गुरुङले मिलाएको भनेर म पत्याउँदिनँ। सुदन गुरुङलाई कसले हरायो अनि त्यो सुदन गुरुङले कुलमान पनि लिन गाडी लिएर गएका हुन्। म सुदन पठाइदिन्छु, त्यहाँ सुदन आउँदैछ, सुदनको गाडीमा चढेर आउनु है। निर्देशनात्मक आदेश दिने अर्कै छ, सुदन पठाइदिए पछाडि त्यसैमा आउनु पर्यो, जसलाई लिनु पठायो त्यसै आउनु परेन, पिकअप गर्नु पठाएको मान्छेलाई गर्नु पर्ने कार्यान्वयन हो।
आदेशको कार्यान्वयन मात्रै गरे हुन् सुदन गुरुङले।
अनि यो आरोप मैले कसरी लगाएको भन्छु भने उनले आन्दोलनका दिन बोलेका कुराहरू हेर्नुहोस्, रिपोर्टर्स क्लबमा जाँदाखेरि हाम्रो एजेन्डा के अरे भनेर सोधेका कुराहरू हेर्नुहोस् होइन।
हजुर।
अनि त्यस पछाडि गएर त्यो जहाँनिर सुदन गुरुङलाई को क्यारेक्टर बनेर एउटा फोटोकपी निक्लिएको छ नि कमेडी क्लबतिर आमा छोराको होइन, त्यहाँ होइन त्यो अस्ति इन्डियामा व्यापकसँग त्यो हल्ला बजार चलेको थियो होइन, हाम्रो डाक्टर गुलाटीको म कादर खान भन्दाखेरि होइन, यादै आयो कादर खानको भन्थ्यो नि, कति जीवन्त अभिनय गरे भन्थ्यो नि त होइन।
ए।
त्यो सुदन गुरुङको त्यति नै जीवन्त छ त हाम्रो आमा छोराको होइन।
तर यति बेला आमा छोराको सम्बन्ध बिग्रिसक्यो भन्छ नि, हेर्नुहोस्।
सुन्नुहोस् सुन, बिग्रिन सब्रिनसँग छैन, तर उनी त्यही पात्र हुन्। अर्थात् उनीले हामीसँग गरेका प्रस्तुतिमा त्यो गृह मन्त्रालयलाई सर्लक्क लिएर गएर एउटा निचोडसहित लान्छन् भन्ने कुराको हामीलाई विश्वास पलाइसकेको छैन एक होइन, त्यो हाम्रो बुझाइ भयो।
हजुर।
तर अब रासोपालाई जिम्मा दिया हो, रासोपाका सभासद हुन् उनी, बालेनका नजिक छन्, हिजो हामीले थाहा नपाउँदै मन्त्री भइसकेका हुन्, उनी फेरि मन्त्री भयो भने अन्यथा मैले मान्नुपर्ने ठाउँ नै छैन। एकचोटि त खाइसकेका मान्छे क्लियरेन्स लेटर लेखेर आएर खाने होला होइन, भएन नि।
त्यो पनि ठुलो कुरो भएन।
बैङ्कले पनि त तपाईँको ब्ल्याक लिस्टमा देखियो, अर्कोमा गएर डिफल्ट लोन देखियो, लोन एप्रुभ गर्न गाह्रो भयो भने पछाडि किस्ता तिरेर लिएर आएर चिठी बनाएर लिएर आए पछाडि 6 महिना अगाडि तिरिसकेको छ, अहिले मेटाउनु मात्रै बाँकी रहेछ भने पछाडि ए त्यो मेटिए पछाडि त यतापट्टिबाट दिन खुलिहाल्छ नि, त्यो खोल्ने त अनि लोन पास भइहाल्छ नि, पाइहाल्छ नि।
मेटिदिन्छ। तर सुन्नुहोस् है, यति बेला सुदन गुरुङ गृह मन्त्रालयको आवश्यकता हो। सुदन गुरुङ भएन भने दलालहरू बिचौलियाहरूको चलखेल फेरि बढ्छ, उनी बिचौलियाहरूकै कारणले गर्दा बाहिरिएका हुन् भनेर भन्ने चर्चा छ।
त्यो हुँदैन, त्यस्तो हुँदैन।
त्यो चाहिँ हुँदैन। त्यसलाई चाहिँ हामीले त्यति बुझ्नु भने चाहिँ सुदन गुरुङ नभए हामी गरी खानै सक्दैनौँ भन्न खोज्या हो। हामी यहाँ अस्ति ओली नभएदेखि देश कसले चलाउँछ भन्थ्यो ओलीले, होइन? अब देश त बालेनले उसको भन्दा राम्रो चलाएको देखियो। यी अल्लारे केटाकेटीहरू भन्थे, अल्लारे केटाकेटी, अल्लारे केटो हरेक कुरा डिप्लोमेटिक गरिरहेछ, होइन? अल्लारे बुद्धि त बरु पहिलाको रहेछ, होइन?
बुढाको चाहिँ बुद्धि अल्लारे रहेछ।
तिनीहरूको बुद्धि त्यो रहेछ। देश पुरै ध्वंस हुन लागिसक्या, अहिले विदेश गएर आफै भाग्न पनि छेड आइसक्या, तैपनि को आउँछ ल हेरौँ त भनेर बसेका थिए। आइबिआई भए ज्यानै बाँकी नरहने रहेछ। भनेपछि बुद्धि त तिनको होइन यिनको रहेछ। भने पछाडि यो एडभान्स पुस्तालाई यसलाई छुट्टै राखौँ, त्यो चाहिँ होइन हेर्नुहोस्। तर अर्को कुरो के छ भने अब उनका आधारहरूमा दोषी प्रमाणित हुन सकेनन् भनेदेखि त हामीलाई के आपत्ति छ र?
त्यसो भए हिजो बेलुकी सुदन गुरुङले दिएको अभिव्यक्ति उनी डराएका छन्, आत्तिएका छन्, त्यसपछि दिएको अभिव्यक्ति हो, यो सरकारले अब मलाई पनि छोड्दैन भनेर उनले पूर्व सूचना पाएर बोलेका हुन्।
यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन। यदि उनले त्यो भने अनुसारै भन्ने र उनीमाथि केही प्रश्न नउठिकन सरक प्रतिवेदनमा केही पाइएन भनेर प्रतिवेदन आयो भने अनि यो पुनरावृत्त हो हिजोको दिनको भन्नुपर्छ हामीले। उनको क्लियरेन्सको लेटर पब्लिकली आरोप लागेर उनी गृह मन्त्रालयबाट बहिर्गमन भएको हो। पब्लिकको विश्वसनीय आधार बिना उनी फेरि गृह मन्त्रालयमा जान्छन् भने बालनलाई ठुलो क्षति हुन्छ, रासोपामाथि नै क्षति हुन्छ।
भनेपछि पार्टी जोगाउने हो, बालेनको यो छवि जोगाउने हो भने सुदन गुरुङले क्लिन चिट पाए पनि उनलाई गृहमन्त्री बनाउनु हुँदैन।
क्लिन चिट चाहिँ आम पब्लिकलाई एक्सेप्टेबल हुनुपर्छ, आम जनतालाई चित्तबुद्ध हुनुपर्छ।
कसरी चित्त बुझ्छ भन्नु त? सम्पत्ति विवरणमा नबुझाएको सेयर देखियो, उनले किन लुकाए सम्पत्ति विवरणमा त्यो सेयर?
सुन्नुहोस् न, सहकारीबाट पैसा हराएको हो, सहकारीको पैसा जीवी राईले उठाएको हो, सहकारीको पैसै लिएर गएर ग्यालेक्सी फोकेमा हाल्या हो।
अवश्य,
यो त जम्मै सही कुरो छ ग्यालेक्सी फोकेका पैसाहरू रवि लामिछानेले तलब खानेदेखि लिएर गएर त्यो कर्मचारी पाल्नेसम्म जम्मै गरे हो, चेक काटेर चलाएको हो।
यो त छर्लङ्गै छ।
यी सबै सत्य कुरा हुन् नि त, होइन?
अवश्य,
त्यही भएर मैले भन्छु नि, रवि लामिछानेले मटन मोमो अर्डर गरेको, ल्याइदियो बफ मोमो, खायो उसले मटनै भनेर, पैसा तिर्दाखेरि मटन मोमोकै पैसा तिरो, तर उसले खाएको त बफै हो नि त, हो
हो हो, मटनको पैसा तिर्दैमा मटन खाएको त हुन्न।
तर उसलाई उसको बेइज्जत गर्नु पनि मिल्दैन नि। अर्डर गरे मटन आयो, मटन भनेरै खाएको हो, मटनकै पैसा तिरेर गएको छ, उसको गल्ती के?
खाँदाखेरि स्वाद छुट्याउन नसक्नु
स्वाद त कसरी छोडाएर खाने कुरो भएन। मोमो अचार चोब्या कपलक निले गइहाल्यो, देखिएन नि।
हजुर
हो। अब यो हुँदै गर्दा रवि लामिछानेलाई सहकारीको ठग्यो, पैसा खायो, अरूले आरोप लगाए, साथी छैन रे, खाता खोल्या छैन रे, ऋणमा ल्याप्ची हान्या छैन रे, ऋण सिधै उसको खाता आएको छैन रे। यो सुने पछाडि जनताले पत्यायो त?
पत्याएन,
उल्टो भोट रविलाई हाल्यो नि त।
हाल्यो।
हो। सुदन गुरुङका आरोप त्यस्तै खाले भए भने जनताले त्यसले आरोप लाउँदैमा पत्याउँछ त? होइन? सुदन गुरुङ के भयो त? उसैले डिफेन्स गरिहाल्छ नि। पब्लिक डिफेन्स गर्ने किसिमको रिपोर्ट आयो भनेदेखि त सुदनलाई गृहमन्त्रीमा जानलाई कसले जानै पर्छ भनेर तिनीहरूले मान्छन्, जसले भोट हाले उसैले लान्छ त, जितेर आएछ कसलाई दिनु त?
विरोध गर्नेको मुख्य
बन्द हुन्छ। तर कुनै पनि क्ल्यु छुटे, उनको पैसामा यहाँनिर बदमासी गरेका थिए, यो स्रोत यस्तो खाले थियो, यो स्रोतलाई सही मानेमा यो आयोगले छानबिन गरेन। जस्तो गौरी आयोगलाई भन्छौँ नि हामी, 23 गतेको मात्र रिपोर्ट बनायो, 24 गते खोइ।
हो।
अनि हङकङबाट प्रकाशित हुन्छ, गोली लागेको फुच्चे देखिन्छ, त्यसको क्यामेराले गोली कताबाट आएको देख्दैन। अनि त्यसलाई लाग्छ अब लाग्ने बेला भयो भनेर खिचेर बस्या, उसको त जम्मैतिर हुनुपर्छ नि त।
हो।
4-5 जना मान्छे जम्मै 5 फिट 7 इन्ची, 5 फिट 6 इन्ची, 5 फिट 9 इन्ची, हो, 6 फिट 1 इन्चीका मान्छे सहित त्यहाँ वरिपरि छन्। त्यो 4 फिट 9 इन्चीकोलाई कसरी लाग्यो? फ्याट्ट गोली, चौलगाई भाइ 17 वर्षको बच्चो, फ्याट्ट गोली लाएर उता बाहिर नै गरेको छ त, न ढुङ्गो छ न केही छ, स्कुलको ड्रेसमा छ, स्कुलको ब्यागमा छ, भिडबाट बाहिर निस्किँदैछ, त्यसको गोली लागेको देखेन मान्छेले त। त्यो क्यामेराले त्यति कैद गर होला, मैले के देखाउँ भन्न पाएँ नि। तर भिडियो हेर्दै गर्दाखेरि त त्यति चाहिँ भ्याउने त होचो ठाउँमा अनि त्यो कताबाट कहाँबाट आयो, त्यस पछाडिको घटना वरिपरिको मान्छे ढलिसके पछाडि यताउतिको गतिविधि चाहिँ घुमाउनु नभ्याउने, घुमाएकै हुनुपर्छ क्यामेराले, खोइ फोटो भन्नु पर्दैन हामीले। हो, यसरी खोज्ने कुरा आयो भनेदेखि चाहिँ सुदन गुरुङको त्यस पछाडि फेरि बालेनले नियुक्ति गर्दैनन् गृहमा, गर्दैनन्, त्यो प्रश्नले भोलि बालेनलाई अप्ठ्यारो पर्छ। त्यही भएको हुनाले सुदन गुरुङका अभिव्यक्ति र अनि उनले देखाएको प्रपर्टी जुन सम्पत्ति र त्यो सम्पत्तिका आधारहरूमा उनीसँग त अहिलेसम्म प्यान नम्बर सुद्धा छैन कर तिरेको, होइन? छैन भन्दैमा अनिवार्य राज्यले पनि त गरेका छैन नि, कमाउनु नपाउने भन्ने कुरो छैन नि। अनि त्यसमा सुदन गुरुङले कमाएकोमा गैर कानुनी तरिकाले कमाएको कुनै पनि आधार भेटिएन भनियो भने कानुन त उसले कर तिरेको पनि देखिएन, कानुन त उसले काहीँ कतै फर्ममा मार्फत कमाएको पनि देखिएन, उसको सम्पत्ति छ, तर उनले अपराध गरेर कमाएको भनेर कुनै अपराधका पनि सूचनाहरू आएनन्। अनि कहीँ कतै उसले ठगी चोरी डकैती गरौँ भन्ने कुराको पनि सूचना केही पनि कसैले आयोगलाई दिएन भने अनि सुदन गुरुङको सम्पत्ति हुँदैमा तेरो सम्पत्ति बढी भयो तैँले गृहमन्त्री खान पाइँदैन भन्न पाइयो र?
पाइएन, पाइएन।
पाइएन नि। त्यो दिन त ऊ क्लियर हुन्छ, हो, जनताबाट क्लियर यो अवस्थामा हुन्छन्, होइन?
हजुर।
अनि प्रतिवेदन घुमाइ चढाइ आयो भने चाहिँ, बढाइ चढाइ र घुमाइ चढाइ आयो भने चाहिँ प्रतिवेदन गगन थापाको हो रिपोर्ट जस्तै भयो भनेदेखि चाहिँ जनताले पत्याउँदैन।
अब यो सरकारको पर्फर्मेन्स हेर्नुहोस् है, मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन, हनुमान पुरै पिरियडमै छ सरकार, होइन? 2 महिना भएको छैन, 45 दिनको हाराहारीमा भयो सरकार गठन भएको। यो सरकारको गति हेर्दाखेरि के कायापलट होला? बालेनलाई चाहिँ लिक्वान्युको बाटोमा हिँडिरहेका छन्, नेपाल निर्माणका रोल मोडल हुन्, पृथ्वीनारायण शाहले एकीकरण गरिदिए, विकासको नायक चाहिँ बालेन हुन् भनेर पनि चित्रण हुन थालेको छ। यो ढङ्गबाट, यो दृष्टिकोणबाट विश्लेषण गर्न मिल्छ?
मिल्छ, तर यो साल 30देखि 31 खरबको बजेट लिएर सदन आयो भने,
31 खरबको बजेट ल्याउनु पर्यो कम्तीमा।
30देखि 31 खरब भन्दा कमको बजेट बोकेर सदनमा परम्परागत बजेट 18-19 खरबको सिलिङमा बजेट आयो भने यो तपाईँले भनेको कुरो पुरै यो सरकार पनि अर्को सालसम्म टिक्छ भन्ने कुरा हुँदैन।
अब बजेटको सिलिङ त बढाउने स्रोत छैन, मुहानै सुक्यो, सुक्खा खडेरी लागेको छ मुहानमा, कसरी बढाउने सिलिन्डर भन्नुहोस् त?
छैन, छैन।
खडेरी लागेको छैन?
25देखि 26 खरब रुपियाँ पैसा त अलरेडी अहिलेको अवस्थामा मजाले राजस्व सङ्कलन हुन्छ, तपाईँले र मैले तिरेको कर 26 खरब, जबकि अहिले 11 खरब पनि पुग्नेवाला छैन।
25 देखि 26 खरब। अह
11 11.5 खरबको सिलिङमा बस्छ अहिले। गत वर्ष 11 खरब 80 अरब उठेको थियो, 26 पुग्छ मेरो प्रोटेक्सनमा।
हजुर।
तपाईँले र मैले तिरेको कर चुआउट मात्र रोक्दा त्यतिले पुग्छ। त्यो लिएर आयो भने बने लिक्वानी हो, होइन? अब त्यो पनि खर्च गर्ने तरिकाको मोडालिटी चाहिन्छ, बजेट लिएर आएर मात्रै हुँदैन, होइन?
अह कार्यान्वयन गर्न सक्नु पर्यो।
सार्वजनिक खाताको बोझ नपर्ने गरी ल्याउनुपर्छ। सार्वजनिक खातालाई बोझ पर्यो भने आम पब्लिकलाई बोझ हुन्छ, त्यो न 26 खरब उठ्छ, न कसैले काम गर्न सक्छ, न तपाईँको यो राजस्वको लक्ष्य प्राप्त हुन्छ, न व्यक्ति हुन्छ, न जनता सम्पन्न हुन्छ।
अह
त्यसकारण अहिले निर्मम भएर जसरी सरकारले हामी भ्रष्टाचारीहरू सबैलाई एउटालाई पनि छोड्दैनौँ भन्ने चाहिँ गरेर अर्थमन्त्रीले चुहावट हामी एक सुको नि रोक्दैनौँ, जनतालाई दुःख नदिकन, दुःख नदिकन, करको दायरा नबढाइकन, होइन, बस जनताले तिरेको कर राजस्व खातामा ग्यारेन्टी आउने यति चाहिँ हामी जसरी व्यवस्था मिलाउँछौँ, न व्यापारीलाई अप्ठ्यारो पार्छौँ, न लगानीकर्तालाई अप्ठ्यारो पार्छौँ, लगानीकर्ताको पनि सबैको हित गर्छौँ भनेर सबैलाई हित हुने गरी सबैलाई सम्बोधन गर्नलाई अनि सुकुम्बासीदेखि लिएर गएर अहिले भएका विपन्नदेखि सबैलाई आश जगाउने बजेट लिएर आउनलाई यसपटक सरकारले 30 देखि 31 खरबको बजेट प्रस्तुत गर्नुपर्छ।
अह हो। अँ अह अह
त्यो बजेट प्रस्तुत गर्यो भनेदेखि लिक्वानियो बालेन पनि बने, देश पनि बनो होइन। अर्को सालदेखि पिर गर्नु पर्दैन, 30 देखि 35 खरब रुपियाँ पैसा राजस्व इजिली हट्छ,
त्यसपछि यो 5-5 वर्षमा चुनाव गर्ने झन्झट पनि गर्नु पर्दैन होइन, बालेनलाई 10-20 वर्ष चलाउन दिए हुन्छ।
जान्छ। होइन होइन होइन, त्यस्तो परेन। 5 वर्षको चुनाव गर्नु पर्यो। चुनाव गर्दाखेरि भोट माग्नलाई भनेर हिँड्नु परेन,
त्यही कामले नै भोट माग्ने भयो।
कामले आफै हालिदिँदो रहेछ नि, देखिहाल्यो नि। हिजो शेरचन्द ओली सर रिसाए पछाडि अब रासोपालाई कहाँ थाहा थियो त्यो 52 लाख आउँछ भनेर, फुर्ती गरेर पो भन्थ्यो हाम्रो 60 लाख भनेर होइन। 30 लाख नानी बित्तिकै ए कहाँबाट आयो भन्ठानिहाल्यो नि आफै।
उनीहरू आफै दङ्ग परे।
अत यिनीहरू 50 सिट जित्छौँ भनेर हिँडेका थिए, 50 देखि 51 होइन। अनि त्यस पछाडि गएर जताततै जम्मै रासोपालाई भोट हाल्ने भन्छन्। त्यो प्रक्षेपण आए पछाडि 150 सिट त जितिन्छ भन्न थाले। 150 सिटको प्रक्षेपण स्वर्णिम वाग्लेले हाले, अर्थात् चुनावभन्दा अगाडि 150 जित्छु भन्ने त 60 सिटले नि बहुमत ल्याउँछु भनेको थियो त, 9 सिट जित्नेले नि।
हो।
अब ठुलो पार्टी हाम्रै पार्टी हुन्छ भनेको थियो नि, त्यो त पाइयो नि चुनाव अगाडि भन्नेले त बढाइ चढाइ त। मैले भने मिलो भन्छन् नि त, 180 सिट ल्याउँछौँ हामी भन्थे, 180 सिट कसकोले भने होइन, त्यो भने त फुर्ती गर्न भने नि, प्रक्षेपण गरेर भने फ्याटै आइदियो।
हजुर।
मैले भनेको थिएन पहिल्यै भन्छ उसले, हालेको थियो अर्काले र भने मिल्यो नि होइन। भनेपछि अब यो कस्तो हुन्छ भने पैसा छ, म भनिदिन्छु तपाईँलाई, बजेट अहिले साधारण खर्चतर्फ 15 खरब रुपियाँ पैसा विनियोजन गरिनुपर्छ।
साधारण खर्चमा 15 खरब।
15 खरब, 15 खरब रुपियाँ पैसा किन चाहिन्छ भने कर्मचारीको तलब 1 लाख पुर्याउनुपर्छ।
डबल भन्दा पनि बढी बढाउने।
1 लाख पिउनको, अनि कसको त होइन भने छोड न, हामी सक्छौँ, छोड होइन, हामीलाई सहयोग लिएन।
पिउनको तलब 1 लाख। सचिवको तलब कति त्यसो भए भन्नुहोस् त, अब कति पुर्याउने?
अहिले 78,000 छ जम्मा। त्यो छ नि हाम्रो दिनको $20 खाने हाम्रो सचिव, मुख्य सचिव, हाम्रा छोरछोरी घन्टा $25 कमाउँछन्। हाम्रो मुख्य सचिवको तलब जम्मा दिनको $20,
छोराछोरीले घन्टाको $25, मुख्य सचिवको दिनको $20।
$25 $20 कति त अनि तपाईँको 13 छक्का 78 होइन, हो 1 लाख रुपियाँ।
बिचरा। अब कति दिने भन्नुहोस् त, कति दिने अब? 1 लाख त पियनलाई दिने भन्नुभयो तपाईँले।
हो 1 लाख घटीको तलबै हुँदैन सरकारले। यो गरे पछाडि 26 खरब उठ्छ होइन, 26 खरब उठ्छ। 1 लाख तलब दिँदाखेरि के गर्ने? पहिलो काम, 1 लाख तलब दिए पछाडि 15% ट्याक्स छ नि हाम्रो टिडिएसको, फ्ल्याटमा 15% राजस्व ट्याक्स, 10% सुपर सेभिङ राज्यको भोलि 55 वर्ष पुगेपछि मात्र दिने, विचार सापट पनि नदिने। 55 वर्षको उमेर पुगे पछाडि, त्यहाँभन्दा अगाडि नै बित्यो भने परिवारले पाउँछ होइन, इच्छाएको व्यक्तिले पाउँछ। 10% त्यो पुरै आउने सुपर सेभिङ क्या, बुढेसकालमा जागिर छोडे पछाडि कम्तीमा 2-3 वटा देश घुमेर आउन पुगोस् क्या, 2-3 वटा देश घुमेर आउनु पुगोस्, त्यो उसलाई खर्च गर्नु पर्दैन, त्यो घर व्यवहार जोड्नै पर्दैन, त्यो त्यसको लागि छुट्याइदिए जागिर खाए पछाडि। अनि बिचा भ्रष्टाचार नगरोस् भनेर रासो उसको त बच्चो जति उहाँ छ नि त, घुस खाए पछाडि त बन्द हुन्छ, त्यो खाता खारेज हुन्छ, खारेज हुने भए पछाडि त घुस किन खाने? अब 2-4 हजार खाएर डुब्नुभन्दा त लाखौँ मेरो छँदैछ, तेरो किन चाहियो?
हो।
सुशासन दिनका लागि भने है मैले। दोस्रो, 5,000 रुपियाँ पैसा स्वास्थ्य प्रिमियम छुट्याउने, 5 देखि 10 लाखसम्म पुरै परिवारको उपचार गरिदिने, 10 लाखसम्मको उपचार, 10 लाखसम्मको इन्सुरेन्स जिम्मा लिइहाल्यो नि, 5,000 त्यहाँ छुट्याउने।
उपचार निःशुल्कै गरिदिने।
5,000 रुपियाँ पैसा लिएर गएर शिक्षा एजुकेसन फन्डमा जम्मा गर्ने। छोराले डाक्टरमा नाम निकालो भनेदेखि 60 लाख रुपियाँ ऋण दिने, छोराले डाक्टर भए पछाडि कमाएर तिर्छ, विदेश जाने भए बोन गराउने, त्यो पैसा तिराएर मात्र जाने, नभए उताबाट तिर्ने शर्त गराएर लिएर जाने, नत्र पासपोर्ट तानिदिन्छु, देश फर्किनु पऱ्यो नि त।
पर्यो।
त्यो गराउनु पर्ने गरी कसरी सकिन्छ त्यसलाई समातेर राख, 5,000 त्यहाँ राखिदिए, 5,000 राख, 61 वर्ष पुगे पछाडि पेन्सन, त्यहाँभन्दा अगाडि पेन्सन दिने होइन। अब अहिलेकोबाट पेन्सन दिनु परेन, स्वास्थ्य उपचारको खर्च दिनु परेन, होइन, परेन उसलाई, हो, उपचार खर्च भनेर बुढेसकालमा दिनु परेन, उपदान भनेर दिनु परेन, सञ्चय कोष कटाउनु परेन।
सबै सेभिङ भइहाल्यो। परेन।
यी जम्मै नकटाउने बित्तिकै 60-70 हजार अहिले दिएछ, 30-40 हजार मैले फन्डमा कटाइहालेँ, अब पैसा उति त हो नि।
हो।
तर कर्मचारी तनावबाट मुक्त भयो, नेट क्यास 60,000 हातमा आउँछ, होइन? स्वास्थ्यलाई पैसा छैन, छोराछोरी पढाउनलाई छुटाउनु पर्ने छैन, बुढेसकाललाई खानलाई सरकारले जम्मा गरिदिएको छ, महिनैपछि पेन्सन आइहाल्छ, त्यो निहुर्यो भने चिन्ता कम।
चिन्ता छैन बुढेसकाल।
अब सरकारले के भन्ने, डेलिभरी अपडेट, काम हेरेर 3 देखि 7 दिन, 1 घन्टादेखि 17 घन्टासम्म कति बेरमा दिन सकिन्छ त्यो जनतालाई दिए। पैसा मात्र दिने होइन नि, सेवा पनि लिने हो नि त।
अवश्य, पैसा दिएकै त्यो हाई पे गरेकै सर्भिस लिनको लागि,
सर्भिस लिनलाई। अब जनताले डेलिभरी पायो, पायो, सुख पायो जनताले, पायो कि पाएन?
तपाईँको यो भिजन सुन्दा त अर्थमन्त्री तपाईँ हुनुपर्ने, बजेट भाषण तपाईँले ल्याउनु पर्ने जस्तो।
पाउनु पर्ने। अब अर्को कुरो, त्यस पछाडि गएर अर्को के हुन्छ, शिक्षा र स्वास्थ्यबाट तनावमुक्त भयो हो, शिक्षा स्वास्थ्यबाट र बुढेसकालबाट ऊ सामाजिक सुरक्षाबाट मुक्त भयो। अब कमाएको पैसाले ऊ मनोरञ्जन गर्छ, खर्च गर्छ, केलाई बचाउने पैसा? खर्च कहीँ गर्नु छैन, छोराछोरीको छोरी जरुरी भएन।
जम्मा गरेर राख्न जरुरी नै भएन, भएन।
जरुरी नहुने बित्तिकै उसले 60,000 रुपियाँ पैसा लिएर जान्छ। अब पब्लिकले पायो पैसा, त्यो 60,000 कहाँ कहाँ पुग्छ? तरकारी पसलमा जान्छ कि जाँदैन?
जान्छ अवश्य,
डेरीमा जान्छ कि जाँदैन? कपडा पसलमा जान्छ कि जाँदैन?
गयो खाद्यान्न पसलमा गयो,
जुत्ता पसलले पाउँछ कि पाउँदैन? खाद्यान्न पसलले पाउँछ कि पाउँदैन? फिल्म हलले पाउँछ कि पाउँदैन?
पायो पायो, फोन पार्कवालाले पनि पायो
गाडी चढ्नेले पाउँछ कि पाउँदैन? डुल्लो हिँडो भनेदेखि होमस्टेले पायो कि पाएन?
पायो,
पैसा भए पछाडि जान्छ कि जाँदैन?
अवश्य
अनि सबैतिर रमाइलो गर्न पाए पछाडि खुसी भयो कि भएन?
अवश्य।
जनतामा ह्याप्पिनेस आयो कि आएन? होमस्टेले कमायो कि कमाएन?
सबैले कमाए,
तरकारी पसलमा गए पछाडि तरकारी पसलले कमायो कि कमाएन?
सबै दोकानले कमाए।
अर्थात् सरकारले जनतालाई पठाउने पैसा भनेको दुई ठाउँबाट पठाउँछ। एउटा कर्मचारीको हात थ्रु, हाम्रो हुलाकी हो नोट आउने, राष्ट्र बैङ्कबाट नोट कर्मचारीले लिन्छ, त्यो कर्मचारीले हुलाकीको चिठी स्वरूप बोकेर पसलमा लिएर आएर छोडिदिन्छ, त्यही चिठी हामीले पाउने हो एउटा।
अर्को कसले लिन्छ?
अर्को भनेको पुँजीगत खर्च। पुँजीगत खर्च राज्यले खर्च गरे पछाडि सिमेन्ट फ्याक्ट्रीले पैसा पायो, हो, डन्डी कम्पनीले पैसा पायो, क्रसरहरूले पैसा पाए, इँटा भट्टाले पैसा पाए, लेबरले पैसा पायो, इक्विपमेन्टले पैसा पायो। अनि इक्विपमेन्ट खर्च हुने बित्तिकै राज्यलाई कर आयो, सिमेन्ट कारखाना चल्ने बित्तिकै कर आयो, बैङ्क चल्ने बित्तिकै ट्याक्स आयो, सरकारलाई कमाइ पनि भयो।
हो भयो अवश्य।
अब दोस्रोमा गएर वित्तीय व्यवस्थापन, यो बाध्यता घाँडो छ, सुन्नुहोस् है, अब यो घाँडो हामीले छुट्नु भएन। रु 4 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको छु, सक्यो। दोस्रो, वित्तीय व्यवस्थापनमा त पाइएन नि त, यताउति वर्षभरिको ब्याज तिर्नु परिहाल्छ, तेरो ठाउँ तिर्दिनु भन्नु पाइन्न, ऋण खाइसकेको छ।
बुँदागत रूपमा कुरा गरौँ है, बजेट निकै लामो हुन्छ।
तेस्रो, धेरै लामो होइन, धेरै लाग्दैन मलाई, 3-5 मिनट सिद्धिहाल्छ नि। अब गयो पुँजीगत खर्च। पुँजीगत खर्चमा सरकारले अहिले बुद्धि पुर्याउनु पर्छ। बुद्धि कसरी पुर्याउने भने 4.5 खरबको पुँजीगत खर्च ल्याउनु पर्छ बजेट। 4.5 खरबमा के गर्ने भने 1 खरब 90 अरब रुपियाँ पैसा स्थानीय निकायलाई केन्द्रीय नगद अनुदान स्वरूप शर्तसहित सशर्त, त्यो शर्तरहित, निशर्त अथवा शर्त सहित बजेटमा खर्च हुने गरी स्थानीय निकायबाट योजनाहरूको आवश्यकताको महसुस भई, योजना छनौट भई, योजनाको लागत मूल्याङ्कन भई, हो, लागत अनुसारको स्रोत व्यवस्थापनको लागि माग भई आएका आयोजनाहरूमध्ये प्राथमिकताकरणमा प्रयोग हुने गरी रु 1 खरब 90 अरब छुटाएको छु, जसमा कुनै पनि पालिकालाई 25 करोडभन्दा कम र 50 करोडभन्दा बढी दिइने छैन। अब जम्मै पालिकामा बराबर गयो पैसा, भूगोल, जनसङ्ख्या,
म यहीँनिर जोड्छु, यसरी छुट्याइएको बजेट ठेकेदारले कार्यान्वयन नै गर्दैन, कामै गर्दैनन्।
ठेकेदार कहाँ जाँदैन हो, कस्तो कुरो गरे नि कानुनको, जम्मै कानुन भइसक्यो त। तपाईँको गाउँमा पुल बनाउने, गाउँको बाटो पिच गर्ने पैसा
ठेकेदारकोमा नदिकन बन्दैन हेर्नुहोस् पुल,
कस्तो टेन्डर गइहाल्छ नि, भोलि टेन्डर त जान्छ, पालिकाले हाल्छ नि, पहन त समातिनु छुटिहाल्छन् नि होइन।
ठेकेदारहरू धमाधम समातिँदैछन्।
ओली त छुटिसके ज्यानमारा भनेर लिएर गएको तोरी 13 दिन ठेकेदार छुट्दैन, छुटिहाल्छन् नि, पिर नगर्नु न त्यसको अहिलेको प्रक्रिया हो त्यो। अर्को नभए अर्काले फर्म दर्ता गरिहाल्छ नि, समातिया ठेकेदार भित्र पर्छ त त्यो। अहिलेसम्म टेन्डर नयाँ टेन्डर नपरेले आइहाल्छ नि, त्यो पिर नगर्नु न तपाईँले, त्यसको विकल्प धेरै छन्।
नयाँले अवसर पाउँछ।
अर्को 1 खरब 10 अरब रुपियाँ पैसा प्रदेश स्तरीय विकास, अर्थात् बहु जिल्ला अथवा बहु स्थानीय निकाय, बहु निकाय हो, बहुपालिका स्तरीय विकास निर्माण र क्षेत्रीय विकासमा का आयोजनाहरूमा खर्च हुने गरी प्रदेश सरकारलाई रु 1 खरब 10 अरब विनियोजन गरेको छु। केन्द्रीय स्तरका विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्न, बहुवर्षीय आयोजनाहरूको कन्टिन्युटी दिन, राष्ट्रिय गौरवका आयोजनाहरूको सम्पन्नता गराउन, यो साल राष्ट्रिय स्तरका विकास निर्माणका कार्यहरू भइपरि आउने खर्च गर्न रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
तपाईँले यो बजेट कति दिन लगाएर बनाउनु भयो भन्नुहोस् त?
सक्यो। छैन, लाग्दै लाग्दैन, अहिले भन्दैछु त, मुखले भने त हो नि होइन, दोहोऱ्याएर भन्दा मिल्दैन नि, फेरि अङ्क त्यति सम्झिनु पऱ्यो नि त होइन। अर्को कुरो, अब यसो गर्दा कति गयो? 15 4 21, 21 4 23 खरब 50 अरब भयो। यति बजेट चाहियो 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 होइन। अब कर्मचारी कटौती गरेर अथवा फजुल खर्चहरू कटौती गर्ने उपायहरू पनि अपनाउनु पर्यो। 15 खरबमा 1 लाख तलब दिने गरी ल्याउनु पर्यो। यसो गरे पछाडि अब आयतर्फ 23 खरब भयो। 23 खरब पछाडि 4 खरब रुपियाँ पैसा गैर बजेटरी बजेट मार्फत सम्बोधन भएको गैर बजेटरी अर्थात् खर्च नहुने तर बजेटमा ल्याउनै पर्ने 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्क निर्माणार्थ रु 4 खरब रुपियाँ पैसा विनियोजन गरेको छु।
जनता आवास ब्याङ्क स्थापना
गर्ने र यसमा तपाईँको सहकारीमा अलिकति अप्ठ्यारो परेहरूलाई 1 खरब जति खर्च पनि गर्नुपर्ने छ होइन। ऋण मिना पनि गराउनु पर्ने, कतिलाई मिना नगराइकन पैसा दिनु पाइँदैन होइन। चक्रिय कोष बनिया देखाएको मात्र चक्लेट हो, त्यो मिटर ब्याजीले खाएको चक्लेट जस्तै हो त्यो। अहिलेको 25 करोड त्यसले केही पनि हुँदैन सहकारीलाई। त्यो सहकारीलाई सम्बोधन गर्नलाई 1 खरब रुपियाँ पैसा अहिले साल चाहिन्छ।
त्यसपछि
अर्को सुन्नुहोस्, त्यसको लागि रु 4 खरब रुपियाँ पैसा विनियोजन गर्नु पर्यो। त्यसले के गर्ने? सहरको विस्तारीकरण गर्ने वा नयाँ सहरको स्थापना गर्ने। हेर्नुहोस्, विद्यमान सहरको विस्तारीकरण वा नयाँ सहरको स्थापना गरेर विकास मोडल अन्तर्गत ल्यान्ड पुलिङ गरेर जग्गा निकालेर जनता छोरालाई सुकुम्बासीलाई 30 वर्ष भुक्तानी, 2% ब्याज होइन, 1 करोडसम्मको ऋण, 100% ऋण होइन, 30 वर्षको भुक्तानी भन्ने, 8 कोठे घर बनाएर एकै ठाउँ दिने, कम्तीमा 5,000 देखि बढीमा 10,000सम्म घर निर्माण गर्ने एउटा सहरमा। एउटा सहरमा
सुकुम्बासी समस्या समाधान भयो होइन,
चन्द्र सूर्यसम्म झन्झेल सिद्धियो। अनि तिनको किस्ता आउँछ, अर्कोलाई बनाउँदै दिँदै उसले किस्ता दिन्छ, फेरि अर्कोलाई दिने होइन। राज्यको बजेटको पैसा हो, फिर्ता गर्नु पर्दैन, बजेटको पैसा हो, ब्याज तिर्नु पर्दैन, अपरेटिङ कस्ट मात्रै लिने हो चलाउनलाई। अनि जनता छोरालाई अनि घर बनाएर दिने। यसमा सरकारलाई के फाइदा हुन्छ? 10,000 एउटा घर बनाउँदाखेरि 30 लाख रुपियाँ पैसा लाग्यो 8 कोठा घर बनाउँदा, 13 लाख रुपियाँ सरकारलाई कर आउँछ हो त्यो घर बन्दा, डन्डी अन्तशुल्क प्लस 13% भ्याट, सिमेन्टी अन्तशुल्क प्लस 13% भ्याट हो, टोयलेटका बाथरुमका सामानहरू यी जम्मै छेस्किन छेस्किन हो 40% भन्सार प्लस 13% भ्याट।
हो,
त्यो त जम्मै सरकारले बिकी आउने त हो नि।
हो,
घर बने बिक्छ, सिमेन्ट उद्योग चलो, त्यहाँ रोजगारी पायो, त्यो भवनहरू बन्दै गए, ती सुकुम्बासीहरूले काम पाए, इँटा बोक्नेदेखि लिएर गएर होइन, रोजगारी पनि सिर्जना भयो, उनीहरूले घर पनि पाए, किस्ता तिर्ने पैसा तीबाट कमाए होइन।
अवश्य अवश्य
अनि घर बनिसके पछाडि कसैले चिया पसल राख्छ, अर्कोले किराना पसल राख्छ, भाडा तिर्ने पैसाले किस्ता तिर्छ।
अब यो अब अवश्य आम्दानीको स्रोत
अर्को अर्को 4 खरब रुपियाँ पैसा, 23बाट 3.5 खरब रुपियाँ पैसा राज्यले उत्पादनशील क्रियाकलाप गर्ने र शिक्षा र स्वास्थ्यमा लगेका ऋणीहरूलाई 5% भन्दा कम ब्याजमा र पैसा उपलब्ध गराउनका लागि 3.5 खरब रुपियाँ पैसा विनियोजन गर्ने। अर्थात् भइरहेको अलरेडीको ऋणमा पनि त्यो नबिलको होस् या नर्बिकको होस् या यो केएमसीको होस्, दुर्गा प्रसाईको होस् या तपाईँको अग्रवालको होस्, सिमेन्ट फ्याक्ट्रीको होस्, त्यो पैसा 5% भन्दा बढीमा उनीहरूलाई दिने।
जुनसुकै ब्याङ्कको होस्,
उनीहरूले त्यो दिए बापत के गर्नु पर्यो? ब्याज घटे पछाडि रेट घटाउनु पर्यो, जनताको चुलो पनि त सस्तो बनाउनु पर्यो,
सेवा शुल्क घटाउनु पर्यो,
रोजगारी र उत्पादन गर्ने कम्पनीका लागि सहुलियत दरमा ब्याज उपलब्ध गराउनलाई पब्लिकको पैसाबाट दिन पाइँदैन त्यसरी घटाएर, किनभने पब्लिकको पैसा दिए पछाडि साधारण खाताले ब्याजको सब्सिडी दिनुपर्छ, तपाईँ हामीले तिरेका करबाट ब्याज हालिदिनुपर्छ, बजेटकै पैसा बैङ्कमा हालिदिने, बैङ्कले तिनलाई दिन्छ।
अवश्य पनि। अब यो बजेटको कुरालाई यहाँनिर स्थगित गरौँ,
अनि सुन्नुहोस्, अब आम्दानीतर्फ जाउँ है। अब आम्दानी फटफट, आम्दानी फटाफट भनिदिन्छु।
छोटोमा गरौँ, ल भन्नुहोस् त।
मालपोतबाट 3 खरब 50 अरब होइन, गाडीबाट 2 खरब 50 अरब। गाडी ल्याउँदा कति कति कर लाग्छ थाहा छ नि? देशमा आए गाडी कति थाहा छ नि तपाईँलाई?
लाग्छ हो,
चित्त बुझेन भने भन्नुहोस्। सञ्चार क्षेत्रबाट 1 खरब 30 अरब आउँछ या आउँदैन?
आउँछ
टेलिकमले कति तिर्ने, एनसेलले कति तिर्ने, होइन, टेलिभिजनहरूले कति तिर्ने देखिहाल्नुभयो।
हो,
स्मार्ट एउटैले 5 वर्ष नतिर्दा 30 अरब हुँदो रहेछ बक्यौता।
हो हो,
कति पैसा आउँछ तपाईँ आफै विचार गर्नुहोस्। तपाईँहरूका युट्युबबाट आएका पैसा कति काटेर लान्छ याद गर्नुहोस् तपाईँ, 6%।
अवश्य हो,
यो सबै लिएर गए पछाडि सञ्चार क्षेत्रबाट 1 खरब 30 अरब रुपियाँ पैसा। त्यसपछि कर्मचारीबाट 2 खरब 15% भनेको छु नि त, 1 लाख तलब दिएपछि करै आउँछ त 2 खरब, होइन, निजी क्षेत्रको प्लस सरकारको दुईवटा गएर कर्मचारीबाट कर आउने 2 खरब। अनि त्यसपछि गएर अर्को हो यातायात व्यवस्था विभागबाट जुन प्रदेश स्तरीय खर्च हुन्छ त्यो खर्च हुने पैसा, त्यो पैसा भनेको 1.5 खरब रासो उठ्छ उठ्दैन? मोटरसाइकलदेखि गाडीसम्म जम्मैले सवारीको कर तिर्दा सिटी पुग्या शुद्ध होइन, हर्जना जरिमाना लाइसेन्स लिएको शुद्ध लाइसेन्स रिन्यू गर्नेसम्म होइन, रुट पर्मिटदेखि लिएर गएर धुवाँ पाससम्म नम्बर प्लेटसम्म जम्मै बेच्छ, यसको राजस्व।
उठ्छ उठ्छ अवश्य, अवश्य उठ्छ। नम्बर प्लेटसम्म बेच्छ नि।
अनि त्यसपछि गएर अर्को बैङ्क तथा वित्तीय संस्थाहरूबाट 1 खरब 30 अरब, कर्पोरेट राख्ने ट्याक्स 30%, बैङ्कमा राखेका पैसाको ब्याजको 6%, कर्पोरेट कम्पनीहरूको ब्याजको 15%, होइन, उठ्छ कि उठ्दैन?
उठ्छ।
50 अरब त अहिले वाणिज्य बैङ्कहरूले नाफा चैसम्मै बनाइसके भनेको 15 अरब त तिरिसके होइन। अब त्यस पछाडि गएर ती कर्मचारीहरूले तिर्ने, बैङ्कको ब्याजको रूपमा तिर्ने होइन, यी सबै कुराहरू, अनि लाइसेन्सको पैसा तिर्ने, रिन्यू गर्ने, त्यो आन्तरिक राजस्वतर्फबाट 4 खरब रुपियाँ पैसा होइन। अब रक्सी र चुरोटले कति? चुरोटबाट दिनको 16 करोड, रक्सीबाट दिनको 36 करोड।
ओहो,
बियरको मात्रै, ल तपाईँलाई एउटा बियरको भन्छु मैले, बियरको कर कलेक्सन गर्ने formula LT into DC into 200 into 365
ल भन्नुहोस् त बियरको कति? 200 into 365 के यो के के को हो यो भन्नुहोस् त?
65। यो बियरको मात्र, बियरको मात्र मैले भने 1 लिटर बियरको अन्तशुल्क 345 रुपियाँ प्लस भ्याट, अनि कस्ट अफ प्रडक्सनको पनि भ्याट, नाफाको पनि भ्याट, सबै जोड्नुहोस् त कति पर्छ?
बियरको मूल्यले त आकाश छुने भयो नि फेरि, बियरका पारखीहरूलाई त मर्का पर्ने भइगयो नि।
अहिले छ भने अहिले बियरको भाउ 1 रुपियाँ नि बढ्दैन।
ए
अहिले तिर्या भने अहिले पनि रेट कति हो? 1 लिटर बियरको 1 लिटरको 345 रुपियाँ अन्तशुल्क प्लस स्वास्थ्य सेवा शुल्क plus VAT plus cost of प्रडक्सनको VAT, नाफाको पनि भ्याट, जम्मै जोड्दाखेरि 400 450 चान्चुन पर्छ। त्यो भएको हुनाले मैले एभरेज बोतलको 2 रुपियाँ 200 राखेँ, एक बोतलको 200 राखेँ, त्यही भएर 200 भने फर्मुला। एलटी इन्टु डिसी भने, एलटी भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन होइन, इन्टु 200 भनेको एक बोतलको, इन्टु 365 भने एक वर्षको, बुझ्नुभयो? अब उडान गर्दा कति हुन्छ? लोकल ट्वाट कति खाइन्छ? दिनको 5 बोतल बिक्री गर्ने 2 लाखवटा पसल ठाउँ छन्, 2 लाख ठाउँको 10 लाख भयो, 10 लाख बोतलको 200 रुपियाँ दरले 20 करोड भयो, 20 करोडको 365ले गुडान गर्दा 7300 करोड भयो, 730 होइन दुईले गर्दा 7300 करोड भने 73 अरब।
हो,
बियर खाँदा मात्रै 73 अरब जान्छ हो राज्यलाई, खोइ पैसा पुग्या छ? यो चुहावट रोग आउँछ, अझ बढी छ, यतिले पुग्दैन क्या, अझ बढी छ, यो मैले मिनिमम भने हो।
ल यो तपाईँले बनाएको बजेट सुन्दा एकदमै इन्ट्रेस्टिङ छ होइन, ल्याउन सकिन्छ यो ढङ्गबाट।
अब सुन्नुहोस्, अब पढ्नु म भन्दै जाउँ न, अब यो सबै पैसा गरिदिउँ। अब रक्सीबाट भयो, बैङ्क तथा वित्तीय संस्था भयो, अब आन्तरिक राजस्व कार्यालय मार्फतबाट गएर एक गाडी डन्डीको 3 लाख पर्छ भ्याट र अन्तशुल्क, एक गाडी सिमेन्टको 40,000 पर्छ।
भइसक्यो।
त्यो एउटा पेट्रोल गाडी थानकोटबाट आउँछ नि, एउटा गाडीको 1 लाख रुपियाँ पैसा कर उठ्छ, 1 लाख एक दिनको कर उहीँ तिरेर आउँछ, वीरगन्जमै तिरेर उमा लाग्ने हो एउटा गाडीको।
हजुर।
म अस्ति चुनावमा भैरवा गएर फर्केर आउँदा, हो रूपन्देहीबाट फर्केर आउँदा नारायणघाटबाट म अगाडि यता लाए पछाडि मैले ट्याङ्कर गर्न थालेँ, थानकोट आइपुग्दा 300वटा गने, 300 लाख त त्यो पेट्रोलको दिनको, त्यो काठमाडौँ मात्रै आउने, अन्त जिल्ला छैन, अन्त जाँदैन।
ए 300वटा ट्याङ्करको लाइन। पूर्व जान्छ, पश्चिम जान्छ,
अनि म आउन्जेल मात्रै हो नि त गने त, मैले ओभरटेक गरे मात्रै गने नि। म आउनुभन्दा अगाडि मभन्दा पछि पछि कतिवटा आएको होला?
कति आयो, कति आयो
हो, 1 लाख पर्छ कि पर्दैन?
पर्यो
50 रुपियाँ पऱ्यो कि पर्ने 1 लिटरको करको?
पर्यो पर्यो।
कति? 225को 13% भ्याट 29 रुपियाँ, 12 रुपियाँ 50 पैसा भन्सार, अस्ति 25 रुपियाँबाट घटाएको, 39 रुपियाँ 50 पैसा 40 रुपियाँ भयो, हो 41 रुपियाँ भयो। 4 रुपियाँ खाल्टो पुर्ने पैसा, 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण गर्छु भनेर, 2 रुपियाँ 50 पैसा मूल्य स्तरीकरण भनेर, होइन? अनि यो यस्तै शीर्षक जोडे पछाडि अर्को बुढी गण्डकीतिर लिएर गएर के पूर्वाधार विकास भनेर 5 रुपियाँ, पहिला 10 थियो अहिले 5, कति भयो?
हो,
कति भयो? 2 खरब पेट्रोलियम पदार्थबाट जोड्नुहोस्, होइन? अर्को हो पेट्रोलियम पदार्थ त्यो गयो, कर्मचारी गयो, त्यो गयो, बैङ्क, राष्ट्र बैङ्क, नेपाल राष्ट्र बैङ्कबाट 1 खरब मिनिमम,
1 खरब आउँछ है राष्ट्र ब्याङ्कबाट।
31 खरब त विदेशी सञ्चित छ, डलरमा 3.5% ब्याज, युरोमा लेस देन 1% ब्याज, आइसीमा 6% ब्याज, युआनमा 4% ब्याज राष्ट्र बैङ्कले खाने अहिले।
ए
31 खरबको एभरेज 3.5%, 30 तिया 90, 15 105 खरब भयो, 1 खरब 5 अरब।
ल अब यो बजेट तपाईँले बनाएको बजेट एकदमै इन्ट्रेस्टिङ छ, सुन्न पनि मजा आउँछ होइन।
अब सुन्नुहोस्, अब अर्को पनि सुन्नुहोस् है, अब सुन्नु न, पासपोर्ट बनाएको खोइ, सुन लिएर आएको खोइ, जडीबुटी बेच्या खोइ, निकासी कर भनेर 72 72 उठाएको खोइ, सम्पत्ति कर भनेर लिएको वडै पछिबाट 20 लाख एउटा वडामा, 20 लाख सरदर 20 लाख रुपियाँ एउटा वडाले उठाउँछ, 6753वटा 20 लाख गुणान गर्नुहोस्।
अर्को प्रसङ्गमा जाउँ न।
त्यो पैसा गयो।
होइन, स्थानीय तहको कर त कति हो कति हो हेर्नुहोस्, गनी साध्य छैन होइन।
त्यो 46वटा किसिमका, सुन्नु न, 46वटा किसिमका कर हो।
एक कुखुरा बेचेको नि कर तिर्नुपर्छ।
अनि त्यस पछाडि गएर पर्यटक आउँदाखेरि एकजना पर्यटकले एक दिनको $3 तिर्छ।
हो।
15 लाख पर्यटक आयो भने 15 लाख इन्टु 3, 15 त्यहाँ 45 लाख एक दिनको, सरदर 20 दिन बस्छन्, 45 दुना 90 हो, 90 लाखको होइन, 90 लाख भयो होइन, 2 0 पनि हाल्नुहोस्।
अब यो अर्थतन्त्रको हिसाब किताब निकै लामो हुन्छ होइन।
सुन्नु न, सुन्नुहोस्, 9 करोड डलर, 9 करोड डलर साट्नुहोस्।
बोधराज सर, बोधराज सर,
अब म सिद्धिन्छ कि अब 9 करोड डलर साट्नुहोस्, 14 अरब आउँछ। दिनको 7500 पर्छ एउटा पासपोर्टको, हो, दिनको 3000वटा जारी गर्छ कति दिन? 250 दिन गर्छ। कति पैसा? 250 इन्टु 7500 इन्टु 3000 हो।
क्यालकुलेटरै बिग्रिन्छ यो हिसाब नगरौँ हेर्नुहोस् अहिले।
अनि त्यो पैसा हामीले राजस्व तिरेको हो कि होइन?
हो, ढुकुटीमै जान्छ त्यो सबै।
अब अदालततिर गएर कोर्ट फी, अनि विद्यार्थीहरू विदेश जाँदाखेरि 3% ट्याक्स, यी पैसा छोडिदिनु न, अब यी गफ गर्दै लिएर जाँदा अब 26 खरब चान्चुन आउँछ।
हो, हिसाब गरी साध्य छैन होइन।
अब यसलाई म टुङ्ग्याउँछु लास्टमा गएर। यतिभन्दा जनताले पत्याउँदैन भने सरकारको डाटाबाट लिएर यो अन्तिम आन्सर है, हाम्रो जिडिपी कति? $1500, एभरेज 1500 होइन अहिलेको हाराहारी $1500 हाम्रो पर क्यापिटा इन्कम हो, प्रति व्यक्ति आए $1500 इन्टु 3 करोड जनता, पर क्यापिटा भने त 3 करोडले भाग गरे नि, 4500 करोड होइन, 1500 रुपियाँ दरले आज 15 त्यहाँ 4500 करोड होइन, 4500 करोड डलर भने कति?
हो हो, हो, हो,
45 अरब डलर। 45 अरब डलर भनेको 67 खरब हो। 67 खरब भएपछि हाम्रो बचत हुने कति? 17 खरब, 16-17 खरब होइन हाम्रो ग्रोथ स्रोत बैङ्कमा निक्षेप बढ्ने ओर्ने गर्दा 50-52 खरब हामीले के गर्छौँ? खर्च गर्छौँ। हाम्रो खर्चमा गाउँदेखि ठाउँसम्म कर तिर्दाखेरि हाम्रो पैसाको आधीभन्दा बढी कर हो कि होइन?
हो हो,
पेट्रोलमा हाल्दा कर, गाडी किन्दै कर, पाइलै पछि कर, जम्मै कर तिर्दाखेरि हामीले कमाएको पैसाको आधीभन्दा बढी कर, आधीभन्दा कम हाम्रो रहर, यति होइन?
पाइलै पछि कर। हो,
भने पछाडि 52 खरबको आधा खरब भने 26 खरब भएन।
भयो।
जोगो यो पैसा राख, यही पैसाले पुग्छ, ऋण लिनु पर्दैन।
ल यो यहाँले दिनुभएको महत्त्वपूर्ण सुझाव अवश्य अवश्य पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले सुन्नेछन्।
अनि सुन्नुहोस् है, अब टुङ्ग्याइदिनु पर्यो। 31 छ, सुन्नु न, 31मा 26, 26.5 खरब भयो, 4-5 खरब पुगेन होइन? अहिले वर्ष ऋण नतिर्ने, 4 खरब त मैले ऋण तिर्छु भनेर छुट्याएको छ नि, 4 खरब ऋण तिर्ने, 4 खरब ऋण लिने, पुग्यो बजेट।
बराबर भयो, बराबर भयो।
ल अब भारतले हामीलाई चिनी दिन छोड्यो, ल भन्नुहोस् किन हो यो? यस भित्रको गुदी कुरा के हो भन्नुहोस् त, किन पत्याएन भारतले?
भारत भनेको हामीले जहिले पनि काठमाडौँ बसेर कहिलेकाहीँ गरेका छौँ नि, हामीले बाहुनलाई लोभी भन्छौँ होइन, बाहुनलाई हामी लोभी भन्छौँ, नेवारलाई हामी बनिया भन्छौँ, नाफा नखाइ दिँदैन, श्रीमतीलाई पनि नाफा खाएर मात्रै बेच्छ भन्छौँ हामी।
नेवारले
बाबुआमालाई घर तरकारी खाएको पनि हिसाब राख्छ भन्छौँ हामी, उनीहरूको हिसाब राखेरै चले हुन्, उनीहरू व्यापारिक व्यावसायिक हुन्, नेवारलाई व्यवसायी भन्छौँ हामी होइन, छेत्रीलाई सुरो भन्छौँ हामी।
भूमिका नमानिकन ठ्याक्कै भन्नुहोस् न।
ठ्याक्कै भन्ने त त्यही हो। त्यो भए पछाडि अनि मधेसीलाई हामी अलिकति के भन्छौँ, हाम्रो मधेसबाट आउने मान्छेलाई ज्याद्रो, 2 रुपियाँको लागि पनि कति किचकिच गर्छन् त्यो कबाडी उठाउँदाखेरि। भारत तिनीहरूले भोट हालेर जितेर आएको, उसले चिनी बेच्दा यहाँ अब बन्द गरिदिए, व्यापार कम भयो, कर आए, ए मेरो कमाइ घट्ने भयो भन्ने बित्तिकै उसले विद्रोह गरिहाल्छ, रोकिदियो।
ओहो,
उसले अलैँचीको भाउ बढी भयो, नेपाल पैसा बढी आयो भने पनि रोकिहाल्छ। ऊ देशलाई हेरेर भन्छ, ऊ नेपालले तरकारी नकिने केही फरक पर्दैन, उसकै देशलाई खान पुग्ने हो, सब्सिडीमा दिया हो, खोला बगाइदिने केही फरक पर्दैन। त्यही भएर 5 रुपियाँ बेचेर हामी कहाँ 18 रुपियाँ आलु आउँछ, नेपालीले बेच्न पाउँदैन होइन, उसले सब्सिडीमा उत्पादन गरिसकेको छ नि त, जनतालाई खाद्य सुरक्षा दिइसकेको छ, बढी भयो बरु फाल्छ होइन, उसलाई आफ्नो जनतालाई पुऱ्याएर पैसा आउँदाखेरि फाल्ने चिज गर्छ, हामीलाई त केही फरक पर्दैन।
भने भारतले चिनी नदिँदै हामीलाई केही फरक पर्दैन, हामी चिनीमा आत्मनिर्भर छौँ, आत्मनिर्भर छौँ हामी।
सुन न, आत्मनिर्भर त भइहालिन्छ नि, पढ्न हामीलाई सजिलो उपाय थाहा छैन, छँदैछ नि, म उपाय भनिहाल्छु नि।
के हो उपाय भन्नुहोस्?
अनि भारतले जब कमाइ उसको बोर्डर क्षेत्रमा कमाइ कम भयो, कमाइ कम भए पछाडि उसले हामी कहाँ वितण्डा मचाइदिइहाल्छ, के गर्दा हुन्छ अलिकति सोसी हालिदिइहाल्छ, केही लागेन भने पेट्रोलियम पदार्थमा क्वारेन्टाइनमा चेक गर्ने भने पनि ढिला गराइदिन्छ क्या होइन। त्यो भारतले जहिले पनि गर्ने नै हो, यहाँबाट जाने सामानहरूबाट बढी पैसा भारतबाट नेपाल आयो भनेदेखि रोक्छ पनि, उसले फाइदा हेर्छ जहिले पनि। हाम्रा नेपालीहरू चाहिँ होइन भारतबाट कसरी यहाँबाट लिएर गएर सुन लिएर गएर भारतले पैसामा कमिसन दिएर भने पनि उतै खुवाउन लान्छन्, उनीहरू चाहिँ देशको माया गर्छन्। अब भारतसँग हामीसँग रोयल्टीमा चाहिँ पानी किन्न दिँदैनन्, पानी हामीले 5 पैसा क्युसेकमा बेच्न पाएको भए वर्षको 6 देखि 8 खरब रुपियाँ पैसा पानीबाटै आउँथ्यो हामीलाई रोयल्टी। गहुँ र चामल जम्मै भारतसँग किन्ने भइहाल्थ्यो नि, हामीलाई किन चाहिन्थ्यो, खान पुगिहाल्थ्यो होइन।
पुग्थ्यो। अब यो चिनीकै कुरा गरौँ न, चिनी धेरै खाएर नेपालीहरू धेरै सुगरको रोगी भए, नेपालीलाई केही हुँदैन, सुगरका रोगी घट्ने भए त्यसो भए अब
अर्को अब चिनी नदिनुको कारण त्यो नेपालीलाई केही पनि हुँदैन। के यहाँ सुन्नुहोस् न, चिनी चुरोट अनिवार्य नभई नहुने चिजमा मात्रै हो होइन, नुनै भएन भने समस्या हुन्छ, नत्र चिनी नभएर चिया एक दाम घटाउने बित्तिकै एक चम्चा आधारले घटो, 3 करोड चम्चा घटो, 3 करोड चम्चाको कति पर्छ? अनि हाम्रो उत्पादनले भ्याएन। सरकारसँग बुद्धि के भयो भनेदेखि ओहो भन्ने भयो, ओहो होइन, मैले के भने भने 2 दिन बन्द नगर भने नेपाल बन्द, 2 दिन बिदा नगर, यसबाट फाइदा छैन।
मानेन बालेनले,
बालेनले मानेन, 2 दिन बिदा दिनुभन्दा, हप्ता 2 दिन बिदा दिनुभन्दा महिनाको 2 दिन नेपाल बन्द गरौँ भने
पुरै ठप्पै गर्ने,
झ्याप
चरो मुसो हिँड्न नदिने,
बिरामी पऱ्यो एम्बुलेन्स हस्पिटल जाने एउटा मात्रै त्यहाँ होइन, माओवादीले गरे भन्दा कडा नेपाल बन्द गर्ने परे लकडाउन लकडाउन पाउनु पाउनु सुन्नु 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 न, त्यो गर्यो भने के हुन्छ, 2 दिन बन्द गर्दाखेरि महिनामा 2 दिन 15 दिन एक एक दिन घर परिवार सबै बसेर किराना पसलले पनि पसल बन्द गरोस् क्या होइन, अनि होटलमा भाडा मान्छेले पनि बिदामा बस्न पाओस् क्या, त्यो 30 दिन काम गर्छ नि, सबैले पाए।
कर्फ्यू लगाइदिने। अब आज चिनी नदिने भारतले भोलि नुन नदिन सक्छ नि।
2 दिनको पेट्रोलियम पदार्थ खर्च नहुँदा 1 करोड 40 लाख किन्नै पर्दैन। अहिले 1 करोड 40 लाख तेल लिटर तेल जोगियो, त्यो सचिवलाई 10 लिटर घटाएर 100 जना सचिवबाट 1000 लिटर घटाएर के फाइदा छ?
छैन।
त्यसमाथि सचिवले आफ्नै पैसाले हाल्दैन।
ल अब अर्को प्रसङ्गमा जाउँ। हर्क साम्पाङले के खान्छन् खासमा, किन यस्तो बोल्छन् हेर्नुहोस् त। प्रधानमन्त्री बालेनको राजीनामा मागेको मागै छन् उनले डे वानदेखि नै। त्यसपछि आज आएर त बिचरा महावीर पुन जस्तो गौ प्राणी त्यस्तो सोझो मान्छेलाई पनि रासोपाको झोले उनी नि अब रासोपातिर जान्छन्, मन्त्री खान्छन्, कुनी के गर्छन्, नेपाली जनतालाई फेरि डोजर लाउँछन् यिनले, फेरि ठग्छन् भनेर भन्दैछन्। के भएको हर्क साम्पाङलाई?
हर्क साम्पाङको जस्तो स्ट्याटस लेख्नलाई महावीर पुनलाई पनि आउँदो रहेछ हो। उनले हर्क साम्पाङको हर्कको हर्कत लेखिहाले। म त हर्क साम्पाङ भन्दिनँ, अहिले हर्कत साम्पाङ भन्छु।
ए, न्वारन गरिदिइसक्नुभयो तपाईँ?
वा हर्कत साम्पाङ, त थप्या, त लाउनु पर्ने भएको हुनाले त थप्या, हर्कत साम्पाङ।
हर्कत
उनको हर्कत मात्रै देखिया छ अहिले, उनका हर्कत हो नि। 2/3 बहुमतको सरकार बनेको छ, त्यहाँबाट रासोपाका पुराना रासोपाहरूले यसो गरेर मन्त्री पनि नपाएर तलबाट हेरेर बस्नु परेको छ, ढ्यापढ्यापे समूहको सदस्य बनेर। ढ्यापढ्यापे भने ताली पड्काउने मात्रै, बोल्न पाउनु छैन। अब बोल्न पाउने भने हुन्छ भन्ने र हुन्न भन्ने, त्यहाँभन्दा छैन। बोल्दै बोल्दैन बोल्छ, के भन्छ भने हुन्छ भन्छ, हुन्न भन्छ, जाने त्यति हो रासोपाले। अनि के गर्छ भने ताली बजाउँछ ढ्यापढ्यापे समूह। त्यो हालतमा छ रासोपा। प्रधानमन्त्री मलाई त्यो म चलाउँछु भन्छ हर्क।
3 सिटे पार्टी,
3 सिटी टेम्पोमा भोटमा आएर 3 सिट आएको, 3 पाङ्रा, पेसेन्जर 4 जना ड्राइभर सहित, टेम्पोमा अटाउनु त्यति होइन 4 जना भने समानुपातिक।
हो,
एक टेम्पो सांसद बोकेर आएर टेम्पोका टायर टेम्पोमा अब प्रधानमन्त्रीले भन्ने यो हुन्छ हर्कत साम्पाङ। यो अति भयो मलाई त अहिले त होइन। हिजो हर्कको नाम सुन्दा हर्क हुन्थ्यो, अहिले त नलाइकन हर्क बाँकी नरहने भएको हुनाले हर्कत भयो। यो हर्कत। अनि महावीर पुनले लेखिछन् हिजो होइन, मैले पनि ठाउँ ठाउँ भनेको थिएँ, धराने जनताले हर्क साम्पाङलाई सांसद बनाएर काठमाडौँ पठाएको होइन रहेछ नि, नगरपालिकाबाट झिकेर हेडेक शान्त गरे रहेछ नि।
के बनाएर पठाएका त?
जसरी माओवादीलाई काठमाडौँ पठाइदिएपछि गाउँमा आनन्दले काम गरेर खान पायो नि जनताले, हेडेक फाले रहेछ। यति ज्याद्रो त मान्छे भेटिँदैन हो।
अहिले धराने जनतालाई हाई सन्चो छ, त्यसो भए
बस सन्चो छ। उनीहरू त कति राम्रो बुद्धि लडाएछन् कि जस्तालाई त्यस्तै भन्छन् नि होइन। तँभन्दा ठुलो को छ र यहाँ भनिदिए पछाडि मै ठुलो हो भनेर हिँडे पछाडि त पुगेको नि।
अब महावीर पुन नयाँ मन्त्रालयमा जाँदा ठिक कि बेठिक भन्नुहोस् त, उनी मन्त्री हुँदा हुन्छ कि हुँदैन भन्नुहोस् त,
यसमा त हामीले यसको टिका टिप्पणी केही गर्नु नै परेन। उनले गरे, सुन्नु, उनले गरेका क्रियाकलापहरूबाट हामीले भनौँला।
सुझाव दिनुहोस् न।
महावीर पुनलाई मन्त्रालय दिएर यो देशमा होइन कस्ता मान्छे त मन्त्री भएका छन्, देदिया बन्दुक भोगाई हलदार होइन, कतिजना भए यहाँ अहिले भएका पनि होइन।
हो,
आजै अब तपाईँले उपसभामुख भन्दै हुनुहुन्थ्यो, पहिलोपटक राष्ट्रिय सभा सञ्चालन गरेको अनुभव हो भनेर लेखिछिन्। उनी प्रतिनिधि सभाका हुन्, राष्ट्रिय सभा भनेर लेखिन्। उनलाई त्यति पनि थाहा छैन,
आफू कुन सभाको भन्ने पनि थाहा छैन।
उनले फेसबुकमा त्यो हालिहालेन, अब फ्याटै आइहाल्यो हेर्नुहोस् है। अब स्थिति त्यो छ, परिस्थिति त्यस्तो पनि बनिया छ होइन। यो बनेको ठाउँमा कतिपय हिजोका दिनकै पनि कसैलाई काहीँ केही थाहा नभएको यो नेप्से भने चाहिँ के हो भन्ने पनि मन्त्री खाएकै देश हो होइन। मन्त्री भइसके पछाडि, कृषि मन्त्री भए पछाडि रोपार समाउने पनि देखेकै हो। अर्कोलाई तपाईँले देखिहाल्नु, भूमि मन्त्री भएर आइसके पछाडि बलले लिचीबारी नै खाइदियो होइन। यस्ता यस्ता हामीले देखेको, त्यस्ताले त मन्त्री भएको देश होइन, त्यो हो कि भन्नु न।
हो,
अब त्यो ठाउँमा महावीरले मन्त्री हुनु हुँदैन भन्ने कुरो भएन, तर मन्त्री र प्रधानमन्त्रीको हकमा यसपालि 52 लाखले भोट हालेर रासोपालाई दिए पछाडि जे गर्छौ गर, राम्रो गरे ठिक छ, नराम्रो गरे फुक्लिन्छौ होइन।
कुरा क्लियर छ।
अब त्यो तिमीहरूको कुरो होइन। हामीले के भन्ने, अब अहिले तिमीहरूले चलाउनु हुँदैन भन्न मिल्दैन होइन। पूर्वबाट घाम उदायो अकरड बनाऊ भन्न नमिले जस्तो भन्न मिल्दैन होइन। किनभने 52 लाख जनताले तिमीहरू चलाऊ भनेर दिएको छ, उनीहरूले जसरी चलाउँछन् त्यो चलाउँदै जान्छन्।
हो
हामीले जनतालाई अप्ठ्यारो पर्ने, भार पर्ने यस्ता कुराहरू भयो भने खबरदार गर्ने हो, भएन भन्ने हो, त्यो गर्ने हो।
हो।
मन्त्री कसलाई दियो, प्रधानमन्त्री को भयो, यिनीहरूले 3-3 महिना बाँडेर चलाए, 9 महिना चलाए, हामीलाई चाहियो डेलिभरी होइन। चाहे गर्भवती दुईटी मिलेर बसे पनि केही फरक भएन।
ल बोधराज सर, यो एकदमै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्नको लागि समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ यहाँलाई। धेरै धेरै धन्यवाद।
हस् हस् त, नमस्कार।